Rain water, surface water, ground water. ल, अब अर्को हाम्रो पानी शुद्धिकरण गर्ने, होइन?
हजुर। हजुर।
कुन कुन विधिबाट हामी पानी शुद्धिकरण गर्न सक्छौँ, भन्नुहोस्।
पानी शुद्धिकरण गर्ने विधिहरूमा चाहिँ बोइलिङ भयो, अनि त्यसपछि फिल्ट्रेसन, सोडिस मेथड, अनि केमिकल मेथडमा क्लोरिनेसन भयो, अनि त्यसपछि यति नै हो सर।
ल, हाम्रो जसो यसमा पानी शुद्धिकरण के?
सेडिमेन्टेसन। हजुर, सेडिमेन्टेसन।
ल, ठिक छ, सेडिमेन्टेसन छ, फिल्ट्रेसन छ, होइन?
हजुर।
स्टोरेजहरू पनि हुन्छ, होइन? प्रायः हामी भन्दाखेरि स्मल वाटर प्युरिफिकेसन सानो लेभलमा हामीले, होइन, सानो तहमा, हाउस होल्ड लेभलमा कसरी गर्छौँ, त्यो कुरा भन्नु होला। जस्तै यसमा हाम्रो बोइलिङहरूको कुरा आइहाल्छ है, हाउस होल्ड लेभलमा।
मैले पढ्न त पढेको थिएँ सर, त्यो पनि आउँछ छुट्याएर। फेरि अहिले झुक्किन्छु के भन्ने भयो, अनि त्यही भएर त्यो ट्राई गरे हो कि सर, झुकिन भन्दा बरु यस्तै भन्नु।
होइन, ठिक छ। हुन्छ। हुन्छ, यस्तो भन्दा पनि हुन्छ, तर बेस्ट हाम्रो के हुन्छ, स्मल स्केलमा हामी कुन कुन विधिको प्रयोग गर्छौँ, लार्ज स्केलमा कुन कुन विधिको प्रयोग गर्छौँ, त्यो भन्दा राम्रो हुन्छ। तर कम्बाइन पनि भन्दा हुन्छ, केही छैन। ल।
हस्।
ल, खानेपानी हाम्रो फोहोर हुनुको कारणहरू के के हुन्छ? फोहोर हुनुको कारणहरू के के हुन्, भन्नुहोस् है।
अब यस्तो हुन्छ, बर्खाको समयमा अनि पात पतिङ्गरहरू कुहिएर भयो। अनि त्यसपछि फेरि अनि ढलहरूको कारणले गर्दा पनि खाने पानी फोहोर हुन्छ।
हो।
अनि त्यसपछि के अरे, अव्यवस्थित रूपमा अब सहरीकरणहरूको कारणले गर्दा पनि हुन्छ पानी फोहोर। अनि त्यसपछि पानीको
हो, फ्याक्ट्रीहरूको, इन्डस्ट्रीहरूको, कारखानाको त्यो, होइन, वास्ट प्रोडक्टहरू डाइरेक्ट।
प्रोडक्टहरूले गर्दा पनि हुन्छ।
गुड। गुड।
अनि त्यसपछि गाउँघरमा चाहिँ अब गाई बस्तुहरू खुल्ला चरन गरिन्छ नि, पानीको मुहानमा गएर दिसा पिसाब गर्ने, सो कारणले पनि हुन्छ।
एकदम राम्रो।
अनि त्यसपछि अनि कपडा धुने, नुहाउने हुन्छ नि त, पानीको मुहानमा गएर गर्ने, अनि त्यो सरसफाइ नगर्ने, त्यो कारणले गर्दा पनि, मेन प्रपोजलको मान्छेको कारणले पनि हुनसक्छ त्यो।
मुहानमा गएर। ठिक छ। एकदम राम्रो।
त्यही पानी। यति नै हो सर।
ल, एक्सक्रेटा भनेको के बुझ्नुहुन्छ, एक्सक्रेटा?
मानिसले विसर्जन गर्ने, होइन, दिसा पिसाबहरूलाई चाहिँ ह्युमन एक्सेट्रा भनिन्छ।
हो।
अनि त्यसपछि यति नै हो सर।
ल, ठिक छ है। अर्को हाम्रो सेवेज भन्नाले के बुझ्नुहुन्छ, सेवेज?
सेवेज भनेको होइन, सेकम भनेको
सुलेज।
एक्सेट्रा मिसिएको फोहोर पानीलाई चाहिँ सेवेज भनिन्छ।
अनि सुलेज?
सुलेज भनेको चाहिँ किचनबाट निस्किएको अनि पानीलाई चाहिँ सुलेज भनिन्छ, जसमा ह्युमन एक्सेट्रा मिसिएको हुँदैन।
होइन?
हजुर।
अनि अर्को हाम्रो सेवेज, सुलेज, होइन? अर्को हाम्रो अब गार्बेज भन्नाले के बुझिन्छ?
गार्बेज भनेको किचनबाट निस्केको अर्धठोस पदार्थलाई चाहिँ गार्बेज भनिन्छ। जस्तै फलफुलहरू अनि तरकारीहरू केलाएर रहेको उहरू बोक्राहरू, त्यसलाई चाहिँ गार्बेज भनिन्छ।
ठिक छ, ठिक छ। सोलिड वास्ट, होइन?
हजुर।
डिस्पोजल गर्ने कुन कुन विधि हो, भन्नुहोस् है।
यस्तो छ, यसको चाहिँ waste minimization, segregation, storage of collection and transportation र डिस्पोजेबल छ। डिस्पोजेबलमा चाहिँ डम्पिङ, सेनिटरी ल्यान्डफिल, इन्सिनरेसन अनि म्यानर पिट, कम्पोस्टिङ।
ल, वेस्ट मिनिमाइजेसन हामी कुन कुन तरिकाले कसरी गर्न सकिन्छ वेस्ट मिनिमाइजेसन?
वेस्ट मिनिमाइजेसन चाहिँ 3 आरको प्रयोग गरेर, रिफ्युज, रियुज र रिसाइकल।
ल, रियुज भन्नाले के हो?
कुनै पनि, होइन, फोहोरहरू छ नि त, त्यो सामग्रीहरूलाई चाहिँ, जस्तै प्लास्टिकहरू ल्याइन्छ नि एकचोटि बजारबाट, त्यसलाई चाहिँ पुनः फेरि त्यही प्लास्टिक लगेर फेरि सामान ल्याउने, रियुज गर्ने, अनि त्यस्तोलाई चाहिँ रियुज भनिन्छ, जसको कारणले गर्दा पुनः फेरि धेरै प्लास्टिकहरू पनि जम्मा भएन, अनि त्यसले गर्दा वातावरण प्रदूषण पनि कम भयो।
ल, रिसाइकल भन्नाले के हो, के बुझिन्छ?
रिसाइकल भनेको चाहिँ
अँ,
सर, यसको बारेमा चाहिँ अलि आएन मलाई, हजुरले बताइदिनु। Sorry sir.
यो रिसाइकल भनेको होइन, जुन हाम्रो पदार्थहरू जुन हुन्छ नि, जसलाई हामी के गर्छौँ कि फेरि युज गर्नलाई उसलाई होइन, तपाईँको के गरिन्छ भने उसलाई गलाएर होइन, फेरि अर्को सामानहरू जस्तै प्लास्टिकहरू भयो होइन, रेडबुलको डब्बाहरू भयो, त्यो कलेक्सन हुन्छ नि, कलेक्सन गरेर के हुन्छ भने त्यसलाई गलाएर पग्लाएर अर्को होइन नयाँ सामानमा त्यो जुन परिणत गरिन्छ नि, त्यसलाई हामी के भन्छौँ त? रिसाइक्लिङ भन्छौँ, रिसाइकल भन्छौँ। क्लियर?
Yes sir.
ल, रिड्युस भन्नाले के बुझिन्छ?
रिड्युस भन्नाले चाहिँ फोहोर मैलालाई कम गर्ने।
कम गर्ने होइन। ल, ठिक छ। ल, अब फ्यामिली प्लानिङ भन्नाले के बुझिन्छ?
फ्यामिली प्लानिङ भन्नाले कुन उमेरमा कति बच्चा जन्माउने मात्र नभई समग्र परिवारको स्वास्थ्यको लागि गरिने स्याहारलाई चाहिँ परिवार योजना भनिन्छ।
ल, ठिक छ। परिवार योजना गर्ने कुनै दुईवटा उद्देश्य बताइदिनुहोस् है।
मेथडहरू?
हो।
मेथडहरूमा चाहिँ टेम्पोररी र पर्मानेन्ट छ। अनि त्यसपछि टेम्पोररीमा चाहिँ डिपो, पिल्स, कन्डम भयो। पर्मानेन्टमा चाहिँ मिनी ल्याप र भ्यासेक्टोमी भयो। अनि यसमा नेचुरल मेथड पनि छ। नेचुरल मेथडमा
के मैले के सोधेँ तपाईँसँग?
दुईवटा मेथड भन्नुभयो होइन?
दुईवटा उद्देश्य, परिवार नियोजन दुईवटा उद्देश्य।
ए, उद्देश्य। मेथडै सुनेको थिएँ, त्यही भएर अलिकति।
उद्देश्य भन्नु।
उद्देश्य फेरि यस्तो हुन्छ, के हुन्छ भनेको चाहिँ परिवारको उपयुक्त उमेरमा अनि त्यसपछि विवाह गर्नको लागि होइन मद्दत गर्छ। अनि त्यसपछि पहिलो बच्चा कति बेला जन्माउने भन्ने कुराको मद्दत गर्दछ। अनि त्यसपछि विवाह पूर्वको काउन्सिलिङ भयो, कुन उमेरमा विवाह गर्ने उपयुक्त विवाह पूर्व काउन्सिल भयो। अनि त्यसपछि गएर अनि फेरि बर्थ ड्युरेसन होइन, बर्थको ग्याप के पहिलो बच्चा र दोस्रो बच्चाको जन्मान्तर अनि त्यो पनि कायम गर्ने भयो। अनि समग्र परिवारको अनि दम्पतिको स्याहार, स्वास्थ्य स्याहारको लागि पनि यसको महत्त्वपूर्ण भूमिका रहेको छ।
के ध्यान दिनुपर्ने हुन्छ भने मैले कतिवटा उद्देश्य सोधेका थिएँ?
दुईटा।
दुईटा। त्यही भएर जे इन्टरभ्युवरले सोध्छ त्यति मात्र भन्ने हो, एक्स्ट्रा हामीले भन्ने नै होइन। दुईटा भनेको दुईटा हो कि होइन?
हुन्छ सर। हो।
वृद्धि, वृद्धि भन्नाले के बुझ्नुहुन्छ? ग्रोथ।
ग्रोथ भन्नाले फिजिकल डेभलपमेन्टलाई बुझिन्छ।
ग्रोथ भन्नाले फिजिकल डेभलपमेन्टलाई बुझिन्छ।
हजुर।
र डेभलपमेन्ट भन्नाले केलाई बुझिन्छ?
वृद्धि र विकास भनेको चाहिँ फिजिकल, मेन्टल होइन, दुवै रूपमा डेभलपमेन्ट हुन्छ भने त्यसलाई चाहिँ मेन डेभलपमेन्ट भनिन्छ।
हो र?
मेरो विचारमा त्यस्तो।
एकचोटि राम्रोसँग पढ्नु होला, हुन्छ? ल।
हस् सर।
कोलोस्ट्रम भनेको के हो?
कोलोस्ट्रम भनेको चाहिँ बच्चा जन्मिसकेपछि आमाको ब्रेस्ट मिल्कबाट निस्कने पातल के अरे बाक्लो दुध होइन, बेगौती दुध पनि भनिन्छ त्यसलाई, त्यसलाई चाहिँ कोलोस्ट्रम भनिन्छ।
हामी कोलोस्ट्रम होइन, बच्चा जन्मको एक घन्टाभित्र भित्र हामी किन खुवाइहाल्नु पर्छ होइन, एक घन्टाभित्र चुसाउनु पर्छ किन, त्यो के कारण हो?
कोलोस्ट्रम मिल्कमा, आमाको कोलोस्ट्रम मिल्कमा बच्चालाई चाहिने जति होइन पोषक तत्त्वहरू रहेको हुन्छ, जसको कारणले गर्दाखेरि अनि थप इम्युनिटी प्रदान हुने हुँदा अनि कोलोस्ट्रम मिल्क खुवाउनु पर्दछ बच्चालाई।
एकदम राम्रो। ल, अब पवन सर प्रश्न सोध्नुहुनेछ।
सर मेरो अलि सुधार्नु पर्ने पक्ष पनि भनिदिनु न, केही छ भने।
हुन्छ, हामी लास्टमा भन्छौँ, पहिला पवन सरको पोर्सन बाँकी छ होइन, त्यसपछि हामी भन्छौँ ल।
होइन। फिडब्याक पनि दिनु अनि त्यसलाई दिनदिनै दैनिक रूपमा सुधार्ने हुन्छ।
दिन्छौँ हामी कि दिन्छौँ। मैले पवन सरको सेसन बाँकी छ नि, उहाँ सोध्नुहुन्छ, त्यस पछाडि हामी दिन्छौँ, टेन्सन नलिनु। हेलो पवन सर।
हुन्छ।
हेलो। के छ, नेटवर्क समस्या छ कि क्या हो? ल, कन्टिन्यू नै गरौँ हामी।
नेटवर्क समस्या छ त्यता, पानी पर्दैछ, त्यही भएर। ल, हाई रिस्क प्रेग्नेन्सी होइन, हाई रिस्क प्रेग्नेन्सी भन्नाले के बुझिन्छ? हाई रिस्क प्रेग्नेन्सी भनेको के हो?
हाई रिस्क प्रेग्नेन्सी भनेको उच्च खतराको जोखिममा परेको महिलालाई चाहिँ होइन हाई रिस्क प्रेग्नेन्सी भनिन्छ।
जस्तो के कस्ताले हामी बुझ्न सक्छौँ कि यो महिला हाई रिस्क प्रेग्नेन्सीमा छ भनेर?
हाई रिस्क प्रेग्नेन्सी भनेको चाहिँ 20 वर्षभन्दा कम र 35 वर्षभन्दा बढी उमेरमा प्रेग्नेन्सी भएको महिला होइन।
हो।
त्यसपछि अनि त्यसपछि हाइट चाहिँ 4 फिट 10 इन्चभन्दा कम भएको महिला, वेट 35 केजीभन्दा कम भएको महिला, अनि त्यसपछि फेरि प्रिभियस हिस्ट्री अफ होइन इक्टोपिक प्रेग्नेन्सी एबर्सन भएको महिला, अनि आरएच नेगेटिभ महिला भयो। अनि त्यसपछि गएर अनि अनम्यारिड वुमेन पनि भयो।
हो।
अनि त्यसपछि
ल, ठिक छ, ठिक छ, ठिक छ। सिक्स किलर डिजिज अन्तर्गत कुन कुन रोगलाई समेटिएको छ? Six killer disease.
Six killer disease अन्तर्गत डिप्थेरिया, पर्टुसिस, टिटानस, मिजल्स, अनि त्यसपछि पोलियो, निमोनिया।
पोलियो, निमोनिया। ठिक छ। हाम्रो जुन यो सिक्स किलर डिजिज होइन बाट बच्नको लागि होइन, सिक्स किलर डिजिजबाट होइन बच्चाहरूको निधन नहोस्, डेथ नहोस्, मृत्यु नहोस् भन्ने बच्नको लागि हामी कुन कार्यक्रम चलाउँछौँ?
हजुर। नेसनल इम्युनाइजेसन प्रोग्राम, जसलाई चाहिँ त्यो
ल, ठिक छ, ठिक छ, एकदम राम्रो। ल, नेसनल इम्युनाइजेसन प्रोग्राममा होइन एनआइपी भनौँ या इपिआई भनौँ, इपिआईको पुरो रूप भनिदिनु न, EPI.
Expanded programme of immunization.
Of immunization कि on immunization? Expanded Programme on immunization, expanded programme on immunization.
Immunization. गल्ती गल्ती भयो, अनइम्युनाइजेसन।
ल, ठिक छ, ठिक। ल, स्वास्थ्य भनेको के हो?
स्वास्थ्य भनेको चाहिँ कुनै पनि व्यक्ति शारीरिक, मानसिक र सामाजिक र संवेगात्मक रूपमा पूर्णतया स्वास्थ्य हुनुलाई चाहिँ स्वास्थ्य भनिन्छ।
ल, बिएमआई को पुरा रूप भनिदिनु न, BMI.
Body mass index. Body mass.
BMI.
हजुर।
सुनिहालेँ म, हुन्छ, सुनिहालेँ।
हजुर।
बिएमआई निकाल्ने सूत्र के हो?
Weight in kg upon height in meter square.
Weight in kg upon height in meter square.
हजुर।
ल, ठिक छ। ओभरअल तपाईँको होइन राम्रो भन्दै हुनुहुन्छ, पढाइ गर्नुभएछ, पढ्नुभएछ। र यो के छ भने अब सुधार गर्नुपर्ने पक्ष, मजाले इन्टरभ्युरको कुरा सुन्ने होइन, इन्टरभ्युरले के सोध्दैछ होइन, कतिवटा सोध्दैछ होइन, त्यो कुरा मजाले ध्यान दिएर सुन्ने अनि जवाब दिने, बुझ्नुभयो नि?
हजुर। अरू यस्तो डराउने ओर्ने अरू कुराहरूमा पनि केही अलिकति केहीमा सुधार बोल्दाखेरि हुन्छ भन्नु।
ठिक छ। एज एज अ होल तपाईँको सबै राम्रो छ होइन, सबै राम्रो छ तपाईँको।
हजुर।
त्यहीँ अब मजाले सुन्नु पर्यो, इन्टरभ्यूको कुरा पहिला सुन्नु पर्यो, त्यो पनि छिटो क्याचअप गर्नु पर्यो कि अब फेरि एकचोटि अझै भन्दा त्यो छिटो क्याचअप गर्नु पर्यो कुराहरू, र त्यहीँ छिटो क्याचअप गरेर फेरि अब दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुहुन्छ भने गाह्रो हुन्छ त्यता होइन, त्यो नेगेटिभ पोइन्ट हुन्छ। त्यही भएर छिटो क्याच गरेर मजाले जवाब दिनु होला है।
अनि सर, यो के पढ्दाखेरि बिर्सिन्छ कि मैले पढ्छु होइन,
रिभाइज गर्नु पर्यो।
होइन, बिचमा गएर होइन एउटा बोल्दा अलिकति टङ स्लिप हुन्छ कि कहिलेकाहीँ यो पढेकै। अब त्यो जानेको कुरालाई आएन भन्न त भएन, अनि नजान्दा पनि नेगेटिभ मार्क्स काट्छ।
ए, आएन तपाईँले होइन, बिर्सिनु भयो, तपाईँ भन्न सक्नुहुन्छ त, सोरी सर, पढ्न पढेको थिएँ, अहिले ठ्याक्कै सम्झिन गाह्रो हो, म एकचोटि पढ्छु।
जानेकै कुरा पनि कहिले काहीँ टङ स्लिप हुन्छ नि। अब त्यस्तै भिटामिन आइसोनियाजिडको लागि भिटामिन B6 मा B12 भनिन्छ नि त, झुक्केर के कहिले काहीँ थाहा भएकै हुन्छ, एउटा बोल्दा एउटा बोलिन्छ नि। यो पक्षलाई चाहिँ कसरी सुधार्न सकेला?
ठिक छ, त्यस्तो बोलियो होइन, त्यति बेला थाहा लाग्यो भने सरी सर, यो मैले बोल्न खोजेँ यो मतलब होइन मिस्टेक भइहाल्यो सर, माफी चाहन्छु, यसको यो हुन्छ भनेर होइन भन्न सक्नुहुन्छ। त्यति बेला याद आयो भने फेरि अब पछि अब याद आयो भने त्यो त नभन्दा नि हुन्छ होइन। त्यति बेला याद आयो भने त्यो सरी सर, मैले भन्न खोजेको मिस्टेक भइहाल्यो, माफी चाहन्छु सर, मिस्टेक भइहाल्यो, यो हुन्छ यसको सही उत्तर भनेर भन्न सक्नुहुन्छ।
हुन्छ सर, ल हस्।
ल ल ठिक छ दृष्टिजी, ल राम्रोसँग पढ्नु होला।
ल सर। हस् सर।
अब रामेश्वर यादवको गर्नु सर।
होइन, यसो गरौँ कि पवन सर, हाम्रो पुष्पा राईजी आज आउनुभएछ कि 2 दिनदेखि उहाँको भएछ छैन। पुष्पा राईजीलाई, पुष्पा राईजी, हेलो पुष्पाजी, पुष्पाजी, हेलो।
सर, मेरो आधी इन्टरभ्यूमै लाइन कटिसकेको थियो सर, त्यसलाई।
होइन, ठिक छ, त्यो हुन्छ कि टेन्सन नलिनु तपाईँ।
हुन्छ सर।
पुष्पाजी, हेलो पुष्पाजी, हिजो पनि तपाईँ बोलाउँदा बोलाउँदा बोल्नु भएन, आज पनि त्यस्तै छ। पुष्पाजी, के छ, आवाज सुनिराख्नु भएछ? तपाईँको नेटवर्क ठिक छ कि छैन, स्लो छ कि के कसो छ? पुष्पाजी, हेलो पुष्पाजी। ल, उहाँ बोल्नुहुन्न सायद होइन, कसम खानुभएको होला कि आज क्लासमा, इन्टरभ्यू क्लासमा गएर बोल्दिनँ केही, अनम्युट पनि गर्दिनँ, भिडियो पनि खोल्दिनँ। ल ठिक छ, केही छैन। हामी अब ठिक छ, रामेश्वर यादवजी अनम्युट गरौँ है। रामेश्वर यादवजी अनम्युट गर्नु होला, भिडियो खोल्नु होला। रामेश्वर यादवजी।
हजुर सर।
सिलिङ देखिरहेछ त साथै?
एकैछिन।
कपडा लगाउँदै।
ल ठिक छ, ठिक छ, लगाइहाल्नु मजाले होइन, टक्कसँगले हामी कुर्छौँ, केही छैन। ल रामेश्वर, के छ हाल खबर, सन्चै हुनुहुन्छ?
ल हेलो। हजुर सर, नमस्कार, सन्चै छु।
नमस्कार। ल रामेश्वरजी, आफ्नो परिचय दिनुहोस् है।
मेरो नाम रामेश्वर यादव हो। मेरो बुवाको नाम भागनारायण यादव हो। मेरो घर चाहिँ सबै भन्ने के?
फर्स्ट क्लास हो है आज?
फर्स्ट क्लास हो। नाम मात्र भन्ने कि सबै भन्ने?
ल ठिक छ।
पुरा अन्तर्वार्ता जस्तो गर्नु के, पहिला आएर नमस्ते नमस्कार गर्नु, पुरा त्यस्तो अन्तर्वार्ता जस्तो फिल गर्नु।
सबै कुरा अन्तर्वार्तामा हुनुहुन्छ होइन?
ए ओके।
ल परिचय दिनुहोस् आफ्नो है।
उपस्थित सम्पूर्ण सरज्यूहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम रामेश्वर यादव हो। मेरो बुवाको नाम भागनारायण यादव हो। मेरो घर चाहिँ रौतहट जिल्लाको गढीमाई नगरपालिका वार्ड नम्बर 6 सिघाडमा धरमपुर भन्ने टोलमा पर्दछ। म चाहिँ नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनबाट 2080 सालमा PCL in general medicine pass out गरेको छु। कोशी प्रदेश लोकसेवा आयोगले लिएको सहायक चौथो तहको पदमा दोस्रो र प्रथम र दोस्रो पत्र उत्तीर्ण गरी आज हजुरहरू समक्ष अन्तर्वार्ताको लागि उपस्थित भएको छु।
ल ठिक छ। इन्टरभ्यूमा अब आज तपाईँको फर्स्ट क्लास छ होइन, केही छैन, फर्स्ट क्लास छ। अब सुधार गर्नुपर्ने कुरा के छ भने नमस्कार भन्दा हात जोड्नुभयो कि एक हातमा मोबाइल राख्नुभएछ? रामेश्वरजी, आवाज सुनिराख्नु भएछ? हेलो।
नेट स्लो छ सर, तपाईँको कटेर आवाज आइरहेछ।
मेरो नेट स्लो छ?
मेरो नै स्लो छ।
के छ आवाज मेरो क्लियर अहिले सुनिराख्नु भएछ?
सायद।
सर, हजुरको आवाज क्लियर छ सर।
होइन, उहाँको नेट स्लो हो कि रामेश्वरजीको नेट स्लो होला। रामेश्वरजी आउन फ्रन्ट लाइनमा यता क्यामेरा खोल्नु यार। ल रामेश्वरजी नमस्कार भन्नुभयो?
हजुर सर। क्यामेरा खोलेको छु सर।
होइन ठिक छ, खुलेकै छ। नमस्कार गर्नुभयो हात जोडेर? गर्नु भएन भन्नु न, गरिएन।
मोबाइल मोबाइल राखेको
ठिक छ।
छु हातमा, त्यो भएर।
त्यही त, त्यही कुरा अघि मैले भने कि एक हातमा मोबाइल राख्नु भएछ होइन, अनि अब बेला बेला यस्तो गर्दै हुनुहुन्छ, बेला बेला यस्तो गर्दै हुनुहुन्छ होइन।
ल, ठिकै छ, सुधार गर्नु होला भोलिदेखि। आशा छ भोलिदेखि राम्रो गर्नुहुनेछ। नमस्कार सम्पूर्ण सरहरूमा नमस्कार, हात जोड्नु होला होइन।
हुन्छ।
मोबाइल साइडमा राखिदिनु होला, कुर्सीमा बस्नु होला मजाले, बेडमा बस्नु भएछ केही छैन, भोलिदेखि कुर्सीमा बस्नु होला। मोबाइल साइडमा यता राखिदिनु होला, यसो राखिदिँदा हुन्छ, कुर्सीमा बस्दा हुन्छ होइन। नमस्कार सम्पूर्ण सरहरूमा भन्दा भयो होइन। र यसो हलिने काम होइन, यसो कता टच गर्ने काम त्यो परिचय दिँदाखेरि होइन, त्यसो कदापि नगर्नु होला। मजाले यसो मजाले के गर्नु होला, कुर्सीमा यसो मजाले यो हात छ नि यो तल यसो राख्नु होला मजाले होइन। सम्पूर्ण सरहरूमा नमस्कार, त्यसपछि फेरि हात तल, त्यसपछि जे सोध्नुहुन्छ परिचय भन्नुहोस्, परिचय दिनु होला होइन। क्लियर? ल।
हुन्छ।
पानीबाट, ल रामेश्वरजी तपाईँको अन्तर्वार्ता स्टार्ट भयो है। तपाईँ अहिले कहाँ हुनुहुन्छ?
म अहिले जनकपुरमा छु।
जनकपुरमा हुनुहुन्छ, जनकपुरको रुममा हुनुहुन्छ होइन?
होस्टेलमा।
होस्टेलमा, ल ठिक छ। ल एकजना हाम्रो साथीसँग सुनौँ। धीरेन्द्रजी भिडियो खोल्नु होला। धीरेन्द्रजी।
हजुर सर।
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
कोशी प्रदेश लोकसेवा आयोग कार्यालयमा अन्तर्वार्ताको लागि उपस्थित छु।
ल रामेश्वरजी, 2 दिन तपाईँ आज हाम्रो यो तेस्रो क्लास होला कि चौथो क्लास होला कि तपाईँ मिस गर्नुभएछ कि, त्यही भएर अलि ध्यान दिनु होला है।
हुन्छ।
ल ठिक छ, केही छैन। ल ल रामेश्वरजी, तपाईँको लागि प्रश्न के रहेछ भने पानीबाट सर्ने रोगहरूको नाम बताउनुहोस्।
हजुर सर।
पानीबाट
पानीबाट।
दूषित पानीहरूबाट सर्ने वाटर बोर्न डिजिज इङ्ग्लिसमा भनिन्छ होइन। नाम बताउनु।
डायरिया भयो।
डायरिया भइहाल्यो।
स्क्याबिस।
स्क्याबिस।
Dysentery.
Dysentery.
Typhoid. Typhoid.
Typhoid. ल ठिक छ। टाइफाइड। टाइफाइडको कजेटिभ एजेन्ट के हो?
Salmonella typhi.
टाइफाइडलाई नेपालीमा के भनिन्छ? म्यादी ज्वरो भन्छ होला है।
म्यादी ज्वरो।
ल ठिक छ। टाइफाइडमा होइन के कस्ता लक्षण चिन्हहरू देखिन्छ?
टाइफाइडमा
ल हातको तपाईँको पोजिसन, हातको पोजिसन तल हुनु पर्यो।
फिभर आउँछ।
अहिलेदेखि नै बानी गर्नु पर्यो रामेश्वरजी, तपाईँकै लागि हो, हाम्रो लागि होइन।
हजुर।
ल टाइफाइडमा के कस्ता लक्षण चिन्हहरू देखिन्छ?
टाइफाइडमा सर फिभर हुन्छ, हेडेक हुन्छ, अनि मेलेस।
हेडेक हुन्छ, भोमिटिङ हुन्छ होइन? जिउहरू थाकेको महसुस हुन्छ, थाकिन्छ, गलिन्छ होइन।
टायर्डनेस।
ल अरू के के हुन्छ?
अहिले सर, अहिले त्यति प्रिपेरेसनै भएको छैन सर, भर्खर त 2-3 दिनदेखि पढिरहेको छु, उता काम गरिरहेको थिएँ पहिला। गाह्रो भयो।
ल ठिक छ, ठिक, केही छैन। ल प्रिपेरेसन गर्नु होला राम्रोसँग होइन। ठिक छ, केही छैन, गल्ती गरिन्छ, गल्ती गरेर सिकिन्छ। क्लियर?
भोलि मबाट सोध्नु होला सर, आज छोडिदिनु, भोलि सोध्नु होला।
भोलि सोधौँ। ल त्यसो भए आज सुन्नुहुन्छ?
हजुर सर।
आज अरू साथीहरूको सोद्धाखेरि सुन्नु होइन, हुन्छ?
हुन्छ हुन्छ। हुन्छ।
ल ठिक छ, ठिक छ होइन, तपाईँकै अनुसार गरौँ न। ल ठिक छ, धन्यवाद तपाईँलाई होइन। ल भोलिदेखि कन्टिन्यू आउनु होला है।
हुन्छ।
फेरि नभाग्नु होला नि रामेश्वरजी, बस्नु होला ग्रुपमै।
यहीँ छु सर, यहीँ छु।
ल सुन्नु होला, अरूले के कसो, अरू साथीहरूले के कसो जवाब दिँदैछ होइन, त्यो एकचोटि सुन्नु होला। ल पुष्पा राईजी हाम्रो आउनुहुन्न होइन, कसमै खानुभएछ उहाँ कि म आउँदिनँ होइन, आए पनि माइक खोल्दैन, भिडियो खोल्दैन, हो कि होइन पुष्पा राईजी? अर्को हाम्रो को को साथी हुनुहुन्छ? धीरेन्द्रजी, उमाकान्तजीको आधीमा कटे थियो होइन। उमाकान्तजी भिडियो खोल्नु, उमाकान्तजी भिडियो खोलौँ। के छ उमाकान्तजी, सन्चै हुनुहुन्छ?
हजुर सर नमस्कार, सन्चै छु सर।
नमस्कार। ल आफ्नो परिचय दिनुहोस् है।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरूमा मेरो नमस्कार। मेरो नाम उमाकान्त प्रसाद यादव। मेरो घर कलैया उपमहानगरपालिका वार्ड नम्बर 2 अवधापुरमा रहेको छ। मेरो बुवाको नाम श्री भगवान प्रसाद यादव र आमाको नाम उर्मिला देवी यादव। मेरो शैक्षिक योग्यता मैले 2081 सालमा वीरगञ्ज स्थित Himal Institute of Health and Technical साइन्सबाट उत्तीर्ण गरेको छु। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले खुलाएको यही समूह सहायक चौथो तह एवं पदको विज्ञापनमा आवेदन दिई लिखित चरणको प्रथम र दोस्रो पत्रमा उत्तीर्ण भई आज हजुरहरू समक्ष अन्तर्वार्ताको लागि उपस्थित भएको छु।
ल, तपाईँ पनि त अब तपाईँ त एउटा पुरानो विद्यार्थी होइन, दुई दिनदेखि इन्टरभ्यू स्टार्टिङदेखि हुनुहुन्छ। तपाईँ पनि त्यस्तै छ, रवैया त त्यस्तै छ।
हजुर सर।
तपाईँ यता पृथ्वी लोकमा हुनुहुन्छ कि मार्स जुपिटर भेनसमा हुनुहुन्छ होइन? के भनेको थिएँ, कता बस्नलाई कता नमस्कार भन्दा नमस्कार गर्नु पर्यो, हात जोड्नु पर्यो, केही छैन। त्यस्तै छ।
सर अहिले म अहिले खाना खाइरहेको थिएँ नि सर, त्यही भएर सरी सर। म गर्छु सर, मलाई विशेष छैन सर। त्यो म गर्छु सर, त्यो लाइन कटेको थियो नि, त्यही भएर अब खाना बनाएर हल्का भर्खरै खाइरहेको छु, त्यही भएर सर।
त्यसो भए तपाईँ पनि खाइहाल्नु त, अर्को साथीको गरौँ, खाइहाल्नु, त्यसपछि मजाले गरौँ ल, हुन्छ।
ठिकै छ सर, 1-2 मिनट केही छैन, अहिले गरे पनि म होल्ड गरिहाल्छु।
होइन होइन, खाइहाल्नु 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 होइन, त्यसपछि अर्को साथीको हामी गर्छौँ।
हुन्छ सर। हुन्छ। हुन्छ सर, मलाई याद छ सर, नमस्कार गर्नुपर्छ, हजुरले भनेको सबै कुरा म मान्छु सर।
ल हुन्छ हुन्छ, ठिक छ, केही छैन। हामी अर्को साथीबाट अब स्टार्ट गरौँ न। ल, आज कुन दिन हो? कुन दिन हो साथीहरू आज? रामेश्वरजी। ल, धीरेन्द्रजीबाट स्टार्ट गरौँ। धीरेन्द्रजी, तपाईँ पनि खाना खानु भइरहेछ भने पहिल्यै भन्नु होला यार। खाना खानु भइरहेछ?
खाना खाइसकेको छु, खाना खाइसकेको छु सर।
एकदम फ्री हुनुहुन्छ नि टोटली तपाईँ?
हजुर।
ल ल, तर आज दिनै राम्रो छैन जस्तो लागिरहेछ मलाई। ल ल, धीरेन्द्रजी, आफ्नो परिचय दिनुहोस् है।
हजुर सर। यहाँ उपस्थित सम्पूर्ण सर र म्यामलाई नमस्ते। मेरो नाम धीरेन्द्र थारू हो। मेरो घर लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लाको कोहलपुर नगरपालिका वार्ड नम्बर 7 लखनवार गाउँमा हो। मैले 2080-81 सालमा सिटिभिटीबाट मान्यता प्राप्त कैपाल हस्पिटल एन्ड कलेजबाट PCL in general medicine course उत्तीर्ण गरी कोशी प्रदेश लोकसेवा आयोगले आर्थिक वर्ष 2082-83 सहायक चौथो तह अहेब पदको प्रथम र द्वितीय परीक्षा उत्तीर्ण गरी कोशी प्रदेश लोकसेवा आयोग कार्यालय विराटनगरमा हजुरहरू समक्ष अन्तर्वार्ताको लागि उपस्थित भएको छु।
ल ठिक छ, एकदम राम्रो, धन्यवाद धीरेन्द्रजी। ल धीरेन्द्रजी,
हजुर सर।
के छ, आरामै हुनुहुन्छ, एकदम बिन्दास हुनुहुन्छ?
हजुर सर, ठिकै छ।
ल, खानासाना खानुभयो?
हजुर, खाइसकेँ सर।
के के खानु?
दाल भात तरकारी।
दाल भात तरकारी होइन? के को तरकारी खानुभयो?
सोयाबिनको।
सोयाबिनको। दाल भात तरकारी मात्र खानुभयो है? ल, हरेक बार खाना चार सुन्नुभएछ?
हजुर।
हरेक बार खाना चारमा के के कुरा पर्दछ भन्नुहोस् है।
यो विशेष गर्भवतीलाई दिइन्छ। यसमा माछा मासु, अन्डा, गेडागुडी, फलफुल, दुध, दही पर्छन्। एक पटकमा खाँदाखेरि चार किसिमको मिसाएर खाने हो यो।
यो विशेष गरेर गर्भवतीलाई दिन्छ, अनि हामी किन हामी खान पाइँदैन र? कि सबैजनाले हरेक बार खाना चार भएको खानेकुरा खानुपर्ने हुन्छ कि मात्र गर्भवती महिलालाई?
हामीहरू पनि पाइन्छ तर विशेष विशेष गरेर गर्भवती महिलालाई बढी आवश्यक पर्ने भएकोले उनीहरू
अनि खेतीपाती गर्ने मान्छेले, किसानलाई आवश्यक पर्दैन र हरेक बार खाना चार?
सबैले पर्छ तर विशेष गरेर।
सबैलाई पर्छ होइन, सबैलाई पर्छ। हामी सबैले खानुपर्ने खाना कुन हो हरेक बार खाना चार। त्यसको बारेमा एकचोटि मजाले पढ्नु होला होइन।
हजुर।
गेडागुडीमा के के पर्छ होइन, दलहनहरू भयो हाम्रो। हरेक बार खाना चारमा के के पर्छ खासमा त्यो कुरा पढ्नु होला, किनकि तपाईँले एकदम मिसकोट भन्नुभयो होइन, मिसकोटले दुनियाँ चल्दैन।
बुझ्नुभयो नि? एक वाक्य हुन्छ, दोस्रो वाक्य हुन्छ, तेस्रो वाक्य हुन्छ, चौथो वाक्य हुन्छ, त्यसरी भन्नु पर्यो क्या। क्लियर?
हुन्छ।
ल, स्लज्ड भनेको के बुझ्नुहुन्छ? स्लज्ड, SLUDGE।
यो लिक्विड वेस्ट हो, जुन कि हाम्रो लिक्विड वाटरको माथि तैरिन्छ भने त्यो लिक्विड।
वाटरको माथि तैरिन्छ जुन स्लज्ड हो।
होइन।
भने स्कम के हो? SCUM।
Sorry sir, उल्टो भयो।
स्कम कुन हो हाम्रो? जुन पानीको हो।
स्कम भनेको माथि तैरिने भनेको।
SCUM, युबाट अप डीबाट डाउन, बुझ्नुभयो नि?
हजुर। पहिला सिकाउनु भएको थियो।
हो, त्यो सम्झिनु होला, नत्र भद्रगोल हुनेछ। ल, ठिक छ, केही छैन। एयर पोल्युसन भन्नाले के बुझिन्छ? हुँ?
हाम्रो वरिपरि स्वच्छ हावा प्रदूषित हुनुलाई नै एयर पोल्युसन भनिन्छ।
एयर पोल्युसन हुने प्रमुख कारणहरू भन्नुहोस्। एयर पोल्युसन हुने प्रमुख कारणहरू भन्नुहोस्।
भेहिकलदेखि निस्किने धुवाको कारणले गर्दा भयो।
गुड।
हामीले जलाउँदा, जस्तै प्लास्टिकहरू जलाउँदाखेरि निस्केको धुवाले गर्दा भयो।
गुड।
हावाहुरीले गर्दा भयो।
हो, एकदम राम्रो।
डिजास्टरले पनि हुन्छ।
हो।
फोहोरहरू प्रदूषणले गर्दा पनि हुन्छ।
जङ्गलहरूमा आफै आगोहरू लाग्यो होइन, त्यो कारण पनि हुन्छ। तपाईँको बाटोहरूमा धुलोहरू हुन्छ, त्यो कारण पनि हुन्छ, हो कि होइन?
हो।
ल, अब एयर पोल्युसनलाई हामी कसरी रोकथाम गर्न सकिन्छ, यानि कसरी हामीले नियन्त्रण गर्न सकिन्छ? वायु प्रदूषणलाई होइन, कसरी हामी नियन्त्रण गर्न सकिन्छ? कुन कुन विधि अपनाएर, कुन कुन तरिका अपनाएर, त्यो तरिका कृपया भनिदिनुहोस् है।
पहिला त पहिला रिडक्सन वेस्ट गर्नुपर्छ, अनि वेस्टलाई चाहिँ सही तरिकाले म्यानेज गर्नुपर्छ।
हो।
भेहिकलको इन्जन यदि पुरानो भएछ भने त्यसलाई रिपेयरिङ गर्नुपर्छ।
हो।
घरमा यदि खाना पकाउँदाखेरि धुवा निस्किने हुन्छ भने त्यसकोमा चिम्नीको प्रयोग गर्नुपर्छ।
चिम्नीको कि सुधारिएको चुलो हो?
सुधारिएको चुलो।
चिम्नी त हाम्रो भइहाल्यो, त्यसमा इँटा बनिन्छ, हो कि होइन?
हजुर।
ल, अरू अरू के गर्न सकिन्छ? जुन कन्स्ट्रक्सन साइटहरूमा डस्टहरू छ, त्यसले नियन्त्रण गर्नु पर्यो, हो कि होइन?
हो।
भाइकलहरू हाम्रो ओल्ड भाइकलहरू छ, त्योबाट धुवाहरू निस्किन्छ, त्योलाई नियन्त्रण गर्नु पर्यो। त्यसपछि हाम्रो के गर्नु पर्यो? अरू के के गर्नु पर्यो? सार्वजनिक यातायातलाई हामी एकदम सफा सुरक्षित होइन, सफासँग राख्नु पर्यो, हो कि होइन?
हजुर।
ल, ठिक छ, एकदम राम्रो। अर्को तपाईँ के भन्नु होला, तपाईँको लागि अर्को प्रश्न, स्वास्थ्य भनेको के हो?
Health is a state completely physical, mental, socially, but not merely absence of disease or infirmity.
Okay, एकचोटि होइन राम्रोसँग स्वास्थ्य भनेको के हो भने हामी नर्मली बुझाउने भाषामा होइन भन्नु होला त्यता। ल, मिल्क हाइजिन होइन, मिल्क हाइजिनमा
हजुर।
मिल्क हाइजिनमा हाम्रो जुन हुन्छ नि मिल्क हाइजिन, जुन हाम्रो दुध प्रदूषित हुने कारणहरू के के हुन सक्छ? दुध प्रदूषित हुने कारणहरू यानि कि स्रोतहरू भनौँ न, कारणहरू कुन कुन हुन सक्छ दुध प्रदूषित हुने कारणहरू?
यदि कुनै अर्गानिजमसँग कन्टामिनेटेड भयो भने,
हो।
यदि बाहिरको वस्तु, हार्मफुल केमिकलहरू पनि त्यसमा प्रवेश गर्यो भने,
हो।
यदि त्यसको टेम्परेचर पनि राखेको ठाउँ यदि सही छैन भने त्यसमा पनि प्रदूषण हुन सक्छ।
यदि गाई बस्तु बिरामी छ भने त्यसको दुधमा पनि त हुन सक्छ नि, हो कि होइन?
हजुर, त्यसमा पनि ब्याक्टेरिया भाइरस।
त्यसपछि हामीले ह्यान्डलिङ गर्दाखेरि हामीले हात नधोइकन होइन दुध हामीले होइन निकाल्यौँ भने हुन सक्छ होइन। अर्को के केबाट हामीले अब राख्ने भाँडामा हाम्रो सफा छैन, भाँडा सफा गर्नमा हामी मजाले, त्यो कारणले पनि प्रदूषण हुन सक्छ दुध, हो कि होइन?
हजुर।
ल, पास्चुराइजेसन भन्ने टर्म सुन्नुभएछ? पास्चुराइजेसन।
हजुर।
पास्चुराइजेसन भन्नाले के बुझ्नुहुन्छ, भन्नुहोस् है।
यो मिल्कमा भएको अर्गानिजमहरूलाई मार्ने र त्यसको टेम्परेचर सही, जति टेम्परेचर चाहिन्छ दुधलाई त्यतिमा राख्ने र त्यसलाई कन्टामिनेटेड हुन नदिने एउटा प्रोसेस हो।
त्यसलाई हामी के भन्छौँ? पास्चुराइजेसन भन्छौँ, होइन?
हजुर।
पास्चुराइजेसन हाम्रो कति प्रकारको हुन्छ, कुन कुन विधि, त्यसमा विधिहरू हुन्छ नि, त्यो विधिको बारेमा भन्नुहोस् न।
चार प्रकारको हुन्छ यो। एउटा भ्याट मेथड हुन्छ।
हो।
एउटा हायर टेम्परेचर सर्ट टाइम हुन्छ।
हो।
एउटा higher heat high temperature हुन्छ।
हो।
एउटा खै सर।
अझै।
ठ्याक्कै।
सर, यो लिङ्क सेयर गर्न मिल्छ साथीहरूलाई?
के?
यो हजुरको लिङ्क सेयर गर्न मिल्छ साथीहरूलाई?
मिल्छ। को बोल्दै हुनुहुन्छ?
म उमाकान्त यादव हो सर।
मिल्छ, मिल्छ।
म दुईजनालाई सेन्ड गरेको छु, दिलीप यादव, आकाशलाई।
ल, हुन्छ, सेयर गर्न मिल्छ। ल, हुन्छ हुन्छ। कता हामी थिए? पास्चुराइजेसनको विधिबारे भन्नुहोस् न, तरिकाहरू।
भ्याट मेथड भयो।
हो।
हायर हिट सर्ट टेम्परेचर भयो।
हो।
हायर टेम्परेचर ठ्याक्कै याद भएन सर, कन्फ्युज भयो यसमा।
ल, एकचोटि पढ्नु होला मजाले, हुन्छ नि? हाम्रो होल्डर र भ्याट मेथड हुन्छ। High temperature short time method हुन्छ। हो कि होइन? अर्को हाम्रो अल्ट्रा हाई टेम्परेचर, होइन?
हजुर, अल्ट्रा।
ल, त्यसको बारेमा पनि पढ्नु होला मजाले, हुन्छ?
हुन्छ सर।
ल, अर्थोपोड, होइन?
हजुर।
जुन हाम्रो किरा फट्याङ्ग्राहरू नियन्त्रण गर्ने विधि कुन कुन हो?
Environment control.
Good.
Chemical control.
Good.
Biological control.
Good.
एउटा नियर मेथड, जेनेटिक कन्ट्रोल र एउटा कम्बाइन गरेर।
अब धीरेन्द्रजी भन्नुहोस्।
हजुर।
इन्भाइरोमेन्टल कन्ट्रोल यानि कि वातावरणीय नियन्त्रण हामी भन्छौँ, होइन? त्यसमा हामी के के उपाय अपनाउन सक्छौँ, के के गर्न सक्छौँ?
यसमा हामी घरको वरिपरि भएको फोहोरलाई सरसफाइ गर्न सक्छौँ। यदि पानीहरू जम्मा छ भने त्यसलाई हटाउन सक्छौँ।
गुड। गुड।
अनि फोहोरहरू सही ठाउँमा जम्मा गर्नुपर्छ यस्तोमा।
गुड। घर वरिपरिको खाल्डा खुल्डी छ भने त्यो पनि पुर्नुपर्छ, हो कि होइन?
हजुर सर।
ल, एकदम राम्रो। ल, अब तपाईँको लागि के प्रश्न छ भने हाम्रो जुन रोडेन्ट कन्ट्रोल गर्ने, होइन? रोडेन्ट भन्ने बुझ्नुहुन्छ नि, मुसाहरू।
हजुर।
मुसाहरू कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने विधिहरू के के छ, भन्नुहोस् है।
यसमा इन्भाइरोमेन्टल सेनिटेसन,
हो।
ट्र्यापिङ,
ट्र्यापिङ हो, गुड।
रोडेन्टिसाइड,
रोडेन्टिसाइड, गुड।
फ्युमिगेसन र केमोस्टेरिलेन्ट।
केमोस्टेरिलेन्ट, गुड, एकदम राम्रो है। ल, अब हाम्रो सुनिल सर आउनुभएछ। सुनिल सर प्रश्न राख्नुहुन्छ, तपाईँसँग सोध्नुहुन्छ। ल धीरेन्द्रजी।
हुन्छ सर।
ल सुनिल सर, हेलो।
हेलो। हेलो, के सुनाइरहेछ?
हजुर सर, सुन्दैछ। नमस्ते सर।
नमस्ते। सिक्स किलर डिजिजको बारेमा थाहा छ?
हजुर।
कुन कुन पर्छ सिक्स किलर डिजिजमा?
ट्युबरक्लोसिस, डिप्थेरिया, पर्ट्युसिस, पोलियो, मिजल्स र टिटानस।
गुड।
पोलियो कुन भाइरसको कारणले गर्दा लाग्छ?
पोलियो भाइरसले गर्दा।
फ्यामिली प्लानिङ भनेको के हो?
A couple plan when to have child, gap between birth, pregnancy and to decide number of children is called family planning.
BMI को बारेमा थाहा छ?
MI?
BMI थाहा छ?
हजुर।
के हो बिएमआई?
मायोकार्डियल इन्फेक्सन, यो भनेको कोरोनारी।
होइन, बिएमआई।
इएमआई।
हजुर।
बिएमआई राम्रोसँग सुनौँ पहिला धीरेन्द्रजी है। बिएमआई है, बिएमआई सुन्नुभयो अब?
बडी इन्डेक्स थाहा छ नि?
हजुर, बडी मास इन्डेक्स।
अँ,
हजुर, फर्मुला के हो बिएमआई को?
Weight in kg upon height meter, हाइटमा चाहिँ हाइट चाहिँ मिटर स्क्वायरमा।
Weight in kg per height in meter square ल।
हजुर। हजुर।
एमयुएसी को बारेमा थाहा छ?
हजुर सर।
एमयुएसी।
हजुर, मिड अप्पर आर्म सर्कमफेरेन्स हो यो चाहिँ हाम्रो मालनि।
यो विशेष गरी, हेलो भाइ, यो विशेष गरी चाहिँ कुनको कति उमेरको बच्चालाई लिने गर्दछ, थाहा छ?
हजुर। यो 6 महिनादेखि 5 वर्षको बच्चालाई विशेष प्रयोग गरिन्छ यो।
अच्छा। ब्रेस्ट फिडिङको बारेमा थाहा छ?
Breast feeding?
हजुर।
हजुर।
कति उमेरको बच्चालाई ब्रेस्ट फिडिङ गराउनु पर्छ?
6 वर्ष 6 महिनासम्मकोलाई चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो।
होइन, मैले क्वेसन के सोधेँ थाहा छ? मात्र दुध कति महिनासम्मको लागि खुवाउनु पर्छ ल भन्नु। दुध मात्रै खुवाउनु पर्छ अँ।
दुध मात्रै? 6 महिनासम्मलाई।
गुड। विनिङ र कम्प्लिमेन्ट्री थाहा छ? हेलो।
त्यसको बारेमा सर, सरी, अहिले सम्झिन सकेन।
विनिङ र कम्प्लिमेन्ट्रीको बारेमा राम्रोसँग पढेर जानु ल।
हुन्छ।
विनिङ फुड केलाई भन्छ, कम्प्लिमेन्ट्री फुड केलाई भन्छ?
हजुर, यो एक्ज्याक्ट थाहा छैन, तर यो बच्चामा दुध बाहेक अरू खानेकुराहरू पनि सप्लिमेन्ट गरेर खुवाउँछन्, त्यसलाई नै सप्लिमेन्ट्री भन्छौँ हामी।
ठिक छ। के भन्छ नवजात शिशु।
टेन्सन नलिनु। हाम्रो नोट जान्छ कि नोटमा छ, पढ्नु होला मजाले, हुन्छ नि?
हजुर।
ल, सुनिल सर, कन्टिन्यू गर्नु।
नवजात नवजात शिशुको सामान्य तौल कति हुनुपर्दछ?
2.5 केजी हुनुपर्छ।
2.5देखि 4 केजी हुनुपर्छ ल।
हजुर।
गयो भाइ कि? हेलो। ल।
त्यो भाइको नेटवर्क समस्या होला सायद। धीरेन्द्रजी।
हजुर सर।
ल, राम्रो एन्सर दिनुभयो है।
सुनिएन।
हजुर सर।
डायरिया भनेको के हो थाहा छ नि?
हजुर।
के हो डायरिया भनेको?
The passage of three or more than three episode of loose stool within 24 hour period is called diarrhea.
Growth र मोनिटरिङको बारेमा थाहा छ?
Growth.
Growth monitoring.
छोड्दो, ग्रोथ र डेभलपमेन्टको बारेमा थाहा छ भाइ?
हजुर सर, थाहा छ।
अलि दुइटैको एउटा एउटा फरक भनिदेऊ ल।
ग्रोथ भनेको फिजियोलोजिकल चेन्ज हुन्छ भने डेभलपमेन्ट भनेको इमोसनल चेन्ज भयो।
कुन जीवनभरि हुन्छ, कुन चाहिँ केही समयसम्ममा चाहिँ सकिन्छ उसको कार्य, थाहा छ?
हाम्रो डेभलपमेन्ट जीवनभरि नै हुन्छ, ग्रोथ चाहिँ केही सर्टेन टाइमको लागि हुन्छ।
ल, धेरै राम्रो भन्यो। ल हस् सर, राम्रो भन्यो।
ल ठिक छ धीरेन्द्रजी, त यो प्रगति दिनदिनै हुँदैछ होइन।
हजुर।
अब यता हाम्रो जुममा अब के छ भने अलि नेटवर्क समस्या हुनसक्छ, त्यो कारणले अलि सुन्नमा पनि तपाईँले अप्ठ्यारो भइरहेछ। तर त्यता मजाले इन्टरभ्युवरको कुरा के भन्दै हुनुहुन्छ उहाँहरूले मजाले सुन्नु होला है, सुनेर अनि जवाब दिनु होला मजाले, हुन्छ नि?
हुन्छ सर।
नसुनेको कुरा चाहिँ फेरि दोहोऱ्याएर सोध्नु के, सरी सर, म सुन्न सकेन, एकचोटि फेरि चाहिँ भनिदिनुहुन्छ।
एकचोटि पुनः भनिदिनुहोस् होइन, त्यसो भनेर सोध्न पाइन्छ होइन। तर के सर, के सर त्यो कृपया नभन्नु होला।
हुन्छ।
सुनिएन भने के सर, के सर नभन्नु, के भन्नु होला भने सरी सर, एकचोटि पुनः दोहोऱ्याएर भनिदिनु होला, भनिदिनुहोस् होइन, त्यस्तो भनेर सोध्न पाइन्छ।
हजुर।
ल।
हुन्छ।
ल ठिक छ, तपाईँको प्रगति हुँदैछ, दिनदिनै प्रगति हुँदैछ।
के छ भाइको खुल्लामा नाम छ?
बेस्ट अफ लक।
नै, जनजाति र थारूमा।
ए वा, हुन्छ, 100% फिक्स जब हो। राम्रोसँग अझै तयारी गर्दै बस्छ।
तयारी गर्नु होइन, हुन्छ ल।
हुन्छ सर।
ल अब हाम्रो अर्को साथीको पालो दिउँ हामी होइन। धीरेन्द्रजी आजलाई छुटौँ हामी, बेस्ट अफ लक, राम्रोसँग पढ्नु होला है।
हुन्छ सर।
ल एउटा कुरा छ, रेडमी नोट 11 को पो महोदय हुनुहुन्छ, कृपया आफ्नो नाम एडिट गर्नु होला, नत्र ब्लक गरिनेछ है। क्लियर? अघि भाइको छ।
रामेश्वरको इन्टरभ्यू लिनुभएको थियो सर?
अघि अघि उहाँको लिएको अनि अलि माइन्डमा कम उहाँको छैन, भोलिदेखि भन्नुभयो, आज सुन्नुहुन्छ आज यसो क्लासमा, त्यही भएर ठिकै छ, केही छैन, आज सुन्नु होला होइन, के कसो अब सुन्दा पनि यसो हेर्दा पनि हुन्छ। भोलिदेखि हामी रामेश्वरजीको लिन्छौँ, मजाले पढ्नु होला होइन। ल अर्को हाम्रो को साथी हुनुहुन्छ? रोशनी जोशीजी, त्यसपछि हाम्रो पालो छ उमाकान्तजीको। ल।
नमस्ते सर।
हजुर नमस्ते, आरामै हुनुहुन्छ?
ठिक छु सर।
ल रोशनीजी, तपाईँ आफ्नो परिचय दिनुहोस् है।
हुन्छ सर। नमस्ते यहाँ उपस्थित सर म्यामहरूलाई। मेरो नाम रोशनी जोशी, मेरो घर दार्चुला जिल्ला शैलेशिखर नगरपालिका वार्ड नम्बर 8 तलचौरा टोलमा पर्छ। मेरो बुवाको नाम हरिदत्त जोशी, मेरो आमाको नाम इन्दिरा जोशी। मैले 2082 सालमा Khaptad medical studies and health साइन्सबाट सामान्य चिकित्सा उत्तीर्ण गरेँ र आर्थिक वर्ष 2082-83 मा कोशी प्रदेशले खुलाएको अहेब पदको प्रथम पत्र र द्वितीय पत्र उत्तीर्ण गरी अन्तर्वार्ताका लागि तपाईँहरू समक्ष उपस्थित भएकी छु।
ठिक छ, एकदम राम्रो। ल रोशनीजी, मेटर्नल एन्ड चाइल्ड हेल्थ भन्नाले के बुझिन्छ भन्नुहोस् है।
मेटर्नल एन्ड चाइल्ड हेल्थ भन्नाले आमा र बच्चाको स्वास्थ्य बुझिन्छ।
आमा र बच्चाको, त्यो मलाई पनि त थाहा छ, आमा र बच्चाको स्वास्थ्य बुझिन्छ होइन, सबलाई थाहा छ।
जसमा चाहिँ के हुन्छ, आमाको गर्भावस्था अनि डेलिभरीको बेला अनि पोस्टपार्टमको बेला देखिको केयर लिएर अनि त्यसपछि न्युबर्न केयरसम्मको अवस्था।
न्युबर्न एसेसमेन्टहरू केयरहरू होइन सबै पर्दछ। ल ठिक छ, राम्रो छ। अलि सिधा उभ्नु न, अनि यो के हो, यो के हो भन्नु त, सिधा उभिनु के सिधा। ल ठिक छ। हाम्रो होइन ग्रोथ र डेभलपमेन्ट बिच के फरक छ प्रश्न पारिदिनुहोस् है। ग्रोथ र डेभलपमेन्ट बिच के फरक छ प्रश्न पार्नुहोस्।
ग्रोथ भनेको चाहिँ फिजिकली ग्रोथ हुनु हो कुनै पनि कुराको, अनि डेभलपमेन्ट भनेको चाहिँ फिजिकली र साइकोलोजिकली दुइटै डेभलप हुनु हो। ग्रोथमा चाहिँ क्वान्टिटेटिभ डेभलपमेन्ट हुन्छ अनि डेभलपमेन्ट क्वान्टिटेटिभ ग्रोथ हुन्छ भने डेभलपमेन्टमा चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभ बोथ हुन्छ।
ठिक छ, एकदम राम्रो। ल एउटा बालकको होइन, एउटा बालक एउटा बच्चाको वृद्धि हुँदैछ भनेर हामी कसरी चाल पाउँछौँ, कसरी पत्ता लगाउन सकिन्छ भन्नुहोस्।
वृद्धि हुँदैछ भनेर हामीले ग्रोथ मोनिटरिङ गर्नुपर्ने हुन्छ। बच्चाको हाइट, वेट अनि MUAC, head circumference, chest circumference यिनीहरू कुराहरूबाट थाहा पाउन सकिन्छ।
ल एकदम राम्रो छ। यो एमयुएसी होइन, तपाईँको चेस्टको circumference, head circumference, height, weight, यो सबै पढ्ने एउटा मेजरमेन्ट हुन्छ, एउटा मापन गर्ने विधि हुन्छ। त्यो विधिलाई के भनिन्छ? कुन मेजरमेन्ट?
एन्थ्रोपोमेट्रिक मेजरमेन्ट भनिन्छ सर।
एन्थ्रोपोमेट्रिक measurement, good. ल, अब तपाईँ भन्नुहोस्, एमयुएसी अन्तर्गत कतिवटा कलर कोडिङ गरिएको हुन्छ?
एमयुएसी अन्तर्गत तीनवटा कलर कोडिङ गरिएको हुन्छ।
कुन कुन कलर हुन्छ?
Red, yellow, green.
Red, yellow, green होइन। ल, रेडले के जनाउँछ, येलोले के जनाउँछ, ग्रिनले? ग्रिनबाट हामी स्टार्ट गरौँ। ग्रिनले के जनाउँछ, येलोले के जनाउँछ, रेडले के जनाउँछ?
रेडले सिभियर एक्युट मालन्युट्रिसन बुझाउँछ, त्यसपछि येल्लोले मोडरेट एक्युट मालन्युट्रिसन बुझाउँछ र ग्रिनले चाहिँ नो मालन्युट्रिसन बुझाउँछ।
ल, कति हामीले स्कोरिङ गर्दाखेरि हामीले जुन पाखुराको नाप लिन्छौँ, त्यो नाप लिँदाखेरि कति स्कोर आयो भने होइन, कति मेजरमेन्ट आयो भने हामी रेडमा राख्छौँ बच्चालाई, कति मेजरमेन्ट आयो भने येलोमा राख्छौँ, कति मेजरमेन्ट आयो भने ग्रिनमा हामीले क्याटेगोराइज गर्छौँ? कृपया भन्नुहोस् है।
11.5 सेन्टिमिटर भन्दा कम आयो भनेपछि रेडमा राख्छौँ, सिभियर एक्युट मालन्युट्रिसन। 11.5देखि लिएर 12.5सम्म आयो भनेपछि येल्लोमा राख्छौँ, मोडरेट एक्युट मालन्युट्रिसन। र 12.5 भन्दा बढी आयो भनेपछि चाहिँ ग्रिनमा राख्छौँ, नो मालन्युट्रिसन।
ठिक छ। ल, अर्को प्रश्न तपाईँको लागि, हेड सर्कमफ्रेन्स होइन, टाउको परिधि कति हुँदो रहेछ बच्चा जन्मिने बेला, र चेस्ट सर्कमफ्रेन्स, छातीको परिधि कति हुँदो रहेछ भन्नुहोस्।
हेड सर्कमफेरेन्स चाहिँ 34 सेन्टिमिटर हुन्छ।
गुड।
अनि चेस्ट सर्कमफेरेन्स चाहिँ 33 हुन्छ।
32 है, 32 हुँदो रहेछ। क्लियर। ल, कुन बेला हाम्रो हेड र चेस्ट सर्कमफ्रेन्स जुन छ इक्वल हुन्छ?
हेड र चेस्ट सर्कमफेरेन्स इक्वल चाहिँ 9 महिनामा हुन्छ सर।
6देखि 9 महिना। ल ल, ठिक छ, एकदम राम्रो। ल, अर्को प्रश्न तपाईँको लागि, फ्यामिली प्लानिङ भन्नाले के बुझिन्छ?
Family planning, it is way of thinking and living that is adopted voluntarily upon the basis of knowledge, attitude, and responsible decision by individual and couple that promote their family health and social development of country.
ल, फ्यामिली प्लानिङ, परिवार नियोजन भन्नाले होइन के बुझिन्छ, नर्मल भाषामा बुझाइदिनु न।
फ्यामिली प्लानिङ भन्नाले परिवारमा बच्चाको कति बच्चा पाउने भन्ने सङ्ख्याको निर्धारण अनि बच्चाहरू बिच कति ग्याप राख्ने भन्ने साथसाथै परिवारको समग्र योजना बनाउने प्रक्रियालाई परिवार योजना भनिन्छ सर।
ल, ठिक छ, एकदम राम्रो। अर्को प्रश्न तपाईँको लागि, फ्यामिली प्लानिङको डिभाइसहरूको बारेमा भनिदिनुहोस्।
फ्यामिली प्लानिङको डिभाइसहरूलाई फ्यामिली प्लानिङको डिभाइसहरू चाहिँ दुईटा टाइपको छ। एउटा नेचुरल अनि अर्को चाहिँ नेचुरल, अर्को चाहिँ आर्टिफिसियल छ। नेचुरलभित्र चाहिँ ल्याक्टेसनल अमेनोरिया मेथड अनि सर्भाइकल म्युकस मेथड अनि बेसल बडी टेम्परेचर अनि कोइटस इन्टरप्टस मेथड अनि एब्स्टिनेन्स पर्दछन्। अनि त्यस्तै गरी आर्टिफिसियलभित्र चाहिँ टेम्पोररीभित्र फिजिकलभित्र चाहिँ फिजिकल टेम्पोररीभित्र चाहिँ ब्यारियर मेथड छ। ब्यारियरभित्र चाहिँ फिजिकल ब्यारियर, केमिकल ब्यारियर र मिक्स छ। अनि त्यसपछि फिजिकल ब्यारियरभित्र चाहिँ कन्डम, डायाफ्राम पर्दछ। अनि केमिकलभित्र चाहिँ स्पर्म कमल चक्की, स्पर्मी के भन्छ, स्पर्मिसाइडल कमल चक्की पर्दछ। अनि त्यसपछि अर्को भनेको चाहिँ हर्मोनल छ। हर्मोनलभित्र चाहिँ ओरल कन्ट्रासेप्टिभ पिल्स अनि डिपोप्रोभेरा अनि इम्प्लान्ट पर्दछ। अनि त्यसपछि इन्ट्रायुटेराइन डिभाइसभित्र चाहिँ आइयुसिडी पर्दछ। अनि त्यसपछि इरिभर्सिबल कन्ट्रासेप्टिभहरूमा चाहिँ मेलको लागि भ्यासेक्टोमी, फिमेलको लागि मिनी ल्याप र ल्याप्रोस्कोपी पर्दछ।
मेलको लागि मिनी ल्याप र ल्याप्रोस्कोपी।
मिनी ल्याप र ल्याप्रोस्कोपी।
मेलको लागि हो?
फिमेलको लागि।
ए, मेलको लागि?
मेलको लागि भ्यासेक्टोमी।
ल ठिक छ, जुन हाम्रो पर्मानेन्ट मेथड होइन। ल, ग्रोथ मोनिटरिङ किन आवश्यक पर्छ भन्नुहोस्। ग्रोथ मोनिटरिङ किन आवश्यक पर्छ र ग्रोथ मोनिटरिङ कति पटक गरिन्छ?
ग्रोथ मोनिटरिङ किन आवश्यक पर्छ भन्दा बच्चाको ग्रोथ भइरहेको छ कि छैन, अनि बच्चाको समग्र स्वास्थ्य अवस्थाको बारेमा थाहा पाउनको लागि, अनि भोलि गएर बच्चामा कुनै कम्प्लिकेसनहरू नआओस्, अनि बच्चाको समग्र विकास राम्रोसँग होस्, अनि बच्चालाई कुनै केही भोलि गएर रिस्क त हुँदैन कि, अनि बच्चा हेल्दी छ कि छैन र बच्चालाई के के न्युट्रिसनहरू खुवाउनु पर्छ भन्ने कुरा थाहा पाउनको लागि ग्रोथ मोनिटरिङ आवश्यक छ। र ग्रोथ मोनिटरिङ चाहिँ 24 पटक गर्नुपर्छ, वर्षमा 24 पटक गर्नुपर्छ।
वर्षमा?
हजुर।
वर्षमा 24 पटक, 2 वर्षमा?
2 वर्षमा 24 पटक।
अनि 5 वर्षभित्र कति पटक?
सर, त्यो मैले सम्झिन सकेन।
36 पटक है। 0देखि 23 महिनाभित्र हाम्रो हरेक महिना होइन 24 पटक हामीले गर्नु पर्यो, हो कि होइन? 0देखि 2 वर्ष मुनिकोलाई 24 महिना हामीले गर्नु पर्यो 0देखि 23 महिनाभित्रमा। र त्यसको एक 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 महिनामा हाम्रो होइन, एक एक महिनाको अन्तरालमा जुन हाम्रो जुन हुन्छ नि, 5 वर्षभित्र हामीले कति पटक गर्नु पर्यो त? 36 पटक। र 0देखि 23 महिनाको भित्र हरेक महिना हामीले गरेर 24 महिना, एउटा जिरो भइहाल्यो र 23, बुझ्नुभयो नि? 24 पटक गरिन्छ र त्यता हाम्रो 12 पटक गरिन्छ। 24 12 36 पटक। 5 वर्षको उमेर समूहमा 36 पटक हामीले ग्रोथ मोनिटरिङ गर्नुपर्ने हुँदो रहेछ। क्लियर? ल, न्युट्रिएन्ट भन्नाले के बुझिन्छ भन्नुहोस्। न्युट्रिएन्ट।
न्युट्रिएन्ट भन्नाले शरीरलाई आवश्यक पर्ने फुडहरूलाई बुझिन्छ।
न्युट्रिएन्ट होइन, न्युट्रिएन्ट कति प्रकारको हुन्छ?
माइक्रोन्युट्रिएन्ट र म्याक्रोन्युट्रिएन्ट।
म्याक्रोन्युट्रिएन्टमा के के पर्दो रहेछ र माइक्रोन्युट्रिएन्टमा के के पर्छ भन्नुहोस्।
म्याक्रोन्युट्रिएन्टमा चाहिँ शरीरलाई बढी मात्रामा चाहिने कुराहरू पर्छ, जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भयो। अनि माइक्रोन्युट्रिएन्टमा चाहिँ शरीरलाई कम मात्रामा चाहिने न्युट्रिएन्टहरू पर्छ, जस्तै मिनरल्सहरू भयो, भिटामिन्सहरू भयो।
ल, फ्याट सोलुबल भिटामिन कुन कुन हो?
Vitamin A, D, E, K.
Water soluble vitamin?
Vitamin B र भिटामिन सी।
ल, हाम्रो भिटामिन बी होइन, भिटामिन बी कम्प्लेक्स होइन, भिटामिन बी अन्तर्गत कुन कुन भिटामिनहरू पर्दो रहेछ?
Vitamin B1, vitamin B2, vitamin B3 अनि vitamin B5, vitamin B6, vitamin B7, vitamin B9 र भिटामिन B12।
Vitamin B9को डेफिसियन्सीले के हुन्छ?
भिटामिन B9को डेफिसियन्सीले मेगालोब्लास्टिक एनिमिया हुन्छ।
भिटामिन B9को नाम के हो?
Folic acid.
Vitamin B12को?
Cyanocobalamin.
Vitamin B5को?
Pantothenic acid.
Vitamin B3को?
B3को niacin.
ठिक छ। भिटामिन B1को डिफिसियन्सी भयो भने के हुन्छ?
भिटामिन B1को डेफिसियन्सी भयो भने बेरी बेरी।
बेरी बेरी होइन, बेरी बेरी कति प्रकारको हुँदो रहेछ?
दुई प्रकारको हुन्छ, ड्राई बेरी बेरी र वेट बेरी बेरी।
ड्राई बेरीबेरीले कता असर गर्छ र वेट बेरीबेरीले कता असर गर्छ?
ड्राई बेरी बेरीले कार्डियोभास्कुलर सिस्टमलाई असर गर्छ। ड्राई बेरी बेरीले नर्भस सिस्टमलाई असर गर्छ, वेट बेरी बेरीले कार्डियोभास्कुलर सिस्टमलाई असर गर्छ।
गुड। भिटामिन ए को मुख्य स्रोतहरू के के हुन् भन्नुहोस्।
भिटामिन ए को मुख्य स्रोतहरू हलिबोट लिभर ओइल।
गुड।
त्यो चाहिँ एनिमल सोर्स भयो। अनि प्लान्ट सोर्समा चाहिँ ग्रिन लिफी भेजिटेबल्सहरू।
या फ्रुट्सहरूमा हाम्रो के भयो? येल्लो फ्रुट्सहरू हो कि होइन?
Yellow fruits. Yes sir.
ल, अर्को प्रश्न तपाईँको लागि, पिइएम को पुरा रूप के हो र पिइएम भन्नाले के बुझिन्छ?
पिइएम को पुरा प्रोटिन इनर्जी मालन्युट्रिसन हो। यो चाहिँ एउटा प्याथोलोजिकल कन्डिसन हो जसमा कार्बोहाइड्रेट र प्रोटिनको चाहिँ डेफिसियन्सी भएको हुन्छ।
ल, ठिक छ। पिएम हुने कारणहरू के के हुन् भन्नुहोस्।
पिएम हुने कारणहरू भनेको चाहिँ बच्चा लो बर्थ वेट बच्चा जन्मिएको छ, अनि प्रिमेच्योर जन्मिएको छ, अनि आमाले चाहिँ दुध चुसाउन सकेको छैन, अनि त्यसपछि आमा मालनरिस छ, आमा डायबिटिज भएको छ, अनि त्यसपछि सिङ्गल मदर छ, अनि लो सोसियो इकोनोमिक कन्डिसनहरू छ, त्यसपछि बच्चामा चाहिँ डिजिजहरू डायरिया, निमोनिया, ट्युबरक्लोसिस यिनीहरू डिजिजहरू लागेको छ।
ल, एउटा पोइन्टमा होइन, एक पोइन्टमा मरास्मस र क्वासियोर बीचको फरक बताउनुहोस् एक पोइन्टमा।
भने मरास्मस भनेको इनर्जी डेफिसियन्सी हो भने क्वासियोर्कर भनेको चाहिँ प्रोटिन डेफिसियन्सी हो।
कन्फर्म?
प्रोटिन र कार्बोहाइड्रेट दुइटै हो सायद सर क्वासियोर्कर भनेको। अनि मरास्मसमा चाहिँ मसल वेस्टिङ हुन्छ अनि क्वासियोर्करमा चाहिँ इडेमा हुन्छ।
ठिक छ। ओल्ड म्यान फेस केमा हुन्छ?
मङ्की फेस ओल्ड म्यान भन्नुभयो?
ओल्ड म्यान फेस केमा हुन्छ?
मरास्मसमा हुन्छ।
अनि मुन सेप?
क्वासियोर्करमा हुन्छ।
ल, ठिक छ, राम्रो छ। अर्को प्रश्न तपाईँको लागि, भिटामिन ए को डिफिसियन्सीले के हुँदो रहेछ भन्नुहोस्, भिटामिन ए को डिफिसियन्सीले?
नाइट ब्लाइन्डनेस हुन्छ।
नाइट ब्लाइन्डनेसलाई रोकथाम गर्नको हामी के कुन कार्यक्रम नेपाल सरकारले होइन वर्षमा दुईचोटि चलाउँदो रहेछ?
Biannually vitamin A distribution program.
कुन कुन महिनामा?
वैशाख र कार्तिक।
वैशाख कति गते, कार्तिक कति गते?
सर, वैशाख मलाई याद छैन सर, त्यो म सम्झिन सकेँ।
वैशाख 6-7 गते, कार्तिक 2-3 गते होला है, एकचोटि पढ्नु होला।
हुन्छ सर।
ल, दुई दुई दिन हुन्छ। ल, भिटामिन ए को डोज भन्नुहोस्।
भिटामिन ए को डोज, भिटामिन ए को डोज कति हुन्छ? 6 महिनादेखि 12 महिनासम्म चाहिँ 1 लाख इन्टरनेसनल युनिट हुन्छ। त्यसपछि 1 वर्षदेखि 2 वर्षसम्म चाहिँ 2 लाख इन्टरनेसनल युनिट हुन्छ। अनि त्यसपछि पोस्टपार्टम मदरलाई भिटामिन ए दिइन्छ, त्यसमा पनि 2 लाख इन्टरनेसनल युनिट हुन्छ। अनि त्यसपछि कुनै डिजिज कन्डिसन छ भने चाहिँ 6 महिनाभन्दा तलको बच्चालाई पनि भिटामिन ए दिइन्छ डिजिज ट्रिटमेन्ट गर्नको लागि। त्यसको डोज चाहिँ 50,000 इन्टरनेसनल युनिट हुन्छ। त्यसपछि प्रेग्नेन्ट वुमेनलाई नाइट ब्लाइन्ड प्रेग्नेन्ट वुमेनलाई भिटामिन ए को डेफिसियन्सी भयो भने चाहिँ डिजिज ट्रिटमेन्ट गर्नको लागि चाहिँ 25,000 इन्टरनेसनल युनिट दिइन्छ।
एकदम राम्रो। ल, अल्बेन्डाजोलको डोज भन्नुहोस्।
अल्बेन्डाजोलको डोज त्यसमा चाहिँ के हुन्छ, 6 महिनादेखि 1 वर्षसम्म, 1 वर्ष 400 एमजी हुन्छ सर ट्याब्लेटमा।
देखि 1 वर्ष अल्बेन्डाजोलको डोज भन्नुहोस्। यो क्वेसन हाम्रो पास हुन्छ धीरेन्द्रजीकोमा। धीरेन्द्रजी, कृपया आफ्नो माइक खोल्नुहोस्, भिडियो खोल्नुहोस्।
हजुर सर।
अल्बेन्डाजोलको डोज भन्नुहोस्।
1 वर्षदेखि 2 वर्षको यदि बच्चा छ भने 200 एमजी दिने, 2 वर्षदेखि माथि बच्चा छ भने 400 एमजी दिने।
दुईदेखि हाम्रो जसै 12देखि कति महिना?
12देखि माथिकोलाई।
12देखि 23 महिना होइन?
हजुर।
23 महिनाको बच्चालाई हामी कति दिन्छौँ?
200 mg दिन्छौँ।
200 mg दिन्छौँ र 24देखि 59 महिनाको बच्चालाई 400 mg दिन्छौँ, हो कि होइन?
हजुर।
ल, एकदम राम्रो है। सिक्नुभयो रोशनीजी?
हजुर सर, म बिर्सिएको थिएँ, मैले पढाएको थिएँ पढ्न।
होइन, ठिक छ, बिर्सिन पाइन्छ, तर अबदेखि बिर्सिनु भएन। क्लियर? ल, त्यसपछि जिङ्कको डोज भन्नुहोस् रोशनी जोशीजी, जिङ्कको डोज भन्नुहोस्।
6 महिनासम्मको बच्चाको लागि चाहिँ 10 mg हुन्छ अनि 6 महिनाभन्दा माथिको बच्चाको लागि चाहिँ 20 mg हुन्छ 15 डेजसम्म।
कति डेजसम्म?
14 दिनसम्म।
14 दिनसम्म हो कि 10 दिनसम्म हो?
सर, कतै 10 दिन छ, कतै 14 दिन छ, 10देखि 14 दिन।
सिबिएनसिआई गाइडलाइनमा 10 दिन छ मात्र है, त्यही पढ्नु होला। क्लियर? 10 दिन हाम्रो ओडी हो 10 दिनको लागि होइन, 10 mg र अर्को हाम्रो 20 mg OD for 10 days। एकचोटि अझै भनिदिनु त मलाई डोज जिङ्कको।
6 महिनासम्मको बच्चाको लागि 10 mg अनि 6 महिनाभन्दा माथिको लागि चाहिँ 20 mg।
20 mg दिनमा एकपल्ट 10 दिनको लागि होइन?
हजुर।
ठिक छ। भिटामिन ए, अल्बेन्डाजोल भयो होइन, जिङ्क पनि भयो। अर्को प्रश्न तपाईँको लागि, अर्को प्रश्न के रहेछ भने आइरन डिफिसियन्सी भयो भने बिरामीमा होइन, आइरन डिफिसियन्सी भयो कुनै एउटा व्यक्तिमा भने त्यसलाई कुन रोग लाग्छ?
Iron deficiency anaemia.
Iron deficiency एनिमियामा के कस्ता लक्षण चिन्हहरू देखिन्छ?
आइरन डेफिसियन्सी एनिमियामा चाहिँ अब प्यालर देखिन्छ अनि मान्छे फ्याटिग हुन्छ, त्यसपछि खाना खान मन लाग्दैन, वेट लस हुन्छ।
ठिक छ होइन? ल, आयोडिनको डिफिसियन्सी भयो भने के हुन्छ? के कस्ता आयोडिनको डिफिसियन्सी भयो भने?
आयोडिनको डेफिसियन्सी भयो भने चाहिँ आयोडिन डेफिसियन्सी डिसअर्डर हुन्छ।
गुड।
यसमा गोइटर हुन्छ।
गोइटर हुन्छ होइन, एकदम राम्रो। हेल्थ एजुकेसन भन्नाले के बुझिन्छ?
हेल्थ एजुकेसन भन्नाले मान्छेको स्वास्थ्य सम्बन्धी विचार धारणा र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनको लागि दिइने शिक्षालाई हेल्थ एजुकेसन भनिन्छ।
ठिक छ। हेल्थ एजुकेसनका प्रिन्सिपलहरू भन्नुहोस्, प्रिन्सिपलहरू के कस्ता होइन, कुन कुन प्रिन्सिपल हुन्छ भन्नुहोस्।
Credibility, interest, participation, motivation, त्यसपछि रिइन्फोर्स।
ल, हेल्थ एजुकेसन होइन, कुन कुन विधिबाट हामी होइन, हेल्थ एजुकेसन विधिहरू कुन कुन हो, methods of health education?
Health एजुकेसनको मेथडहरू चाहिँ तिनवटा छन्, इन्डिभिजुअल मेथड, ग्रुप मेथड र मास मेथड।
इन्डिभिजुअल मेथडको इक्जाम्पल भन्नुहोस्, ग्रुप मेथडको इक्जाम्पल भन्नुहोस्, मास मेथडको इक्जाम्पल भन्नुहोस्।
इन्डिभिजुअल मेथड भन्नाले चाहिँ इन्डिभिजुअल मेथडभित्र चाहिँ इन्टरभ्यू र काउन्सेलिङ पर्छ। त्यसपछि ग्रुप मेथडभित्र चाहिँ ग्रुप डिस्कसन पर्छ, डेमोन्स्ट्रेसन पर्छ, सिम्पोसियम पर्छ, वर्कसप पर्छ अनि ब्रेन
ब्रेन स्टर्मिङ।
हजुर सर। अनि मास मेथडभित्र चाहिँ लेक्चर पर्छ,
एक्जिबिसन
एक्जिबिसन पर्छ।
ल, ठिक छ, ठिक छ, एकदम राम्रो। ल, कम्युनिकेसन ब्यारियर अन्तर्गत होइन के के पर्दछ? कम्युनिकेसन ब्यारियर के हो? कम्युनिकेसन ब्यारियरमा हाम्रो के के पर्दछ त?
कम्युनिकेसन ब्यारियरभित्र चाहिँ फिजिकल ब्यारियरहरूमा चाहिँ कुनै नोइजहरू छ, कुनै अनवान्टेड साउन्ड छ भने चाहिँ त्यसले पनि ब्यारियर हुन सक्छ। त्यसपछि अर्को चाहिँ फिजियोलोजिकली एन्ड फङ्सनल ब्यारियरभित्र चाहिँ मान्छेले कान सुन्न सक्दैन, आँखा देख्न सक्दैन भनेपछि भयो। अनि साइकोलोजिकल ब्यारियरभित्र चाहिँ स्ट्रेस छ, एन्जाइटी छ, अनि मान्छे डिप्रेस्ड भएको छ भनेपछि त्यो हुनसक्छ। त्यसपछि ल्याङ्ग्वेज ब्यारियर हुनसक्छ, फरक फरक ल्याङ्ग्वेज हुँदाखेरि चाहिँ नबुझ्ने हुन्छ कम्युनिकेसन। सर, यति हुन्।
ल, लिडरसिप भन्नाले के बुझिन्छ र एउटा असल नेतृत्वमा होइन, असल एउटा लिडरमा के कस्ता हाम्रो विशेषताहरू हुँदो रहेछ भन्नुहोस् ल।
लिडरसिप भन्नाले कुनै एउटा व्यक्तिले कुनै व्यक्ति वा समूहलाई गाइडिङ, मोटिभेसन र इन्फ्लुएन्स गर्न सक्ने क्यापासिटीलाई बुझिन्छ।
गुड।
अनि त्यसपछि लिडरसिप, एउटा गुड लिडरमा हुनुपर्ने क्वालिटिजहरू भनेको चाहिँ उसले चाहिँ राम्रोसँग मोटिभेसन गर्न सक्नु पर्यो, राम्रोसँग गाइड गर्न सक्नु पर्यो, त्यसपछि डिसिजन पनि सही समयमा डिसिजन गर्न सक्ने हुनु पर्यो। अनि जस्तो सुकै ग्रुपमा कुनै पनि प्रब्लम आयो भनेपछि त्यो सल्भ गर्न सक्ने हुनु पर्यो।
गुड। त्यसपछि होइन मोटिभेसन पनि दिनु पर्यो, कम्युनिकेसन उसको स्किल राम्रो हुनु पर्यो होइन, टिममा राम्रोसँग टोलीलाई लिएर होइन कार्य सम्पादनहरू गर्नु पर्यो, टोलीमा टिमवर्क राम्रोसँग गर्नु पर्यो, हो कि होइन?
अनि रेस्पोन्सिबल हुन पर्यो, त्यसपछि टेक्निकली कम्पिटेन्ट हुन पर्यो, अनि गुड कम्युनिकेसन गर्न सक्ने हुनु पर्यो।
गुड। ल, कम्युनिटी डायग्नोसिस भन्नाले के बुझिन्छ?
Community diagnosis is comprehensive assessment of the health status of community in relationship with its social, biological, cultural status of community.
नेपालीमा बुझाइदिनु न मलाई।
कम्युनिटी डायग्नोसिस भनेको चाहिँ कम्युनिटीमा
समग्र समुदायमा भएका व्यक्तिहरूको स्वास्थ्यको होइन एसेसमेन्ट गर्नुलाई के भनिन्छ?
अवस्था।
कम्युनिटी डायग्नोसिस भनिन्छ, हो कि होइन?
हजुर सर।
ल, ठिक छ, एकदम राम्रो। प्राइमरी डाटा र सेकेन्डरी डाटा बिच के फरक छ?
प्राइमेरी डाटा र सेकेन्डरी डाटा बिच फरक भनेको प्राइमेरी डाटा भनेको चाहिँ डाटा कलेक्ट गर्ने मान्छेले आफैले आफैले स्वयं कलेक्ट गरेको डाटा हुन्छ, जस्तै हाउस होल्ड सर्वेबाट लिएको डाटा भयो, यो भयो। त्यसपछि सेकेन्डरी डाटा भनेको चाहिँ प्राइमेरी डाटाबाट लिएको डाटालाई सेकेन्डरी डाटा भनिन्छ, जस्तै जनसङ्ख्याबाट लिए, हेल्थ पोस्टबाट लिएको रिपोर्टहरू, वडाबाट लिएको रिपोर्टहरू।
न्युज पेपरबाट लिएको, म्यागजिन्सहरूबाट लिएको, त्यो कुन भयो? सेकेन्डरी डाटा कि प्राइमरी डाटा?
सेकेन्डरी डाटा भयो सर।
एकदम राम्रो। ल, अर्को लास्ट प्रश्न मेरो तर्फबाट। लास्ट प्रश्न के छ भने एमसिएच होइन, maternal and child health clinic अन्तर्गत कुन कुन कम्पोनेन्टहरू पर्दो रहेछ? एमसिएच क्लिनिक अन्तर्गत कुन कुन कम्पोनेन्टहरू, यानि कि हामी यसो भनौँ न, कम्पोनेन्ट नभनौँ, एमसिएचमा हामी कुन कुन कार्यहरू गर्छौँ? Maternal and child health clinic हुन्छ नि, एमसिएच क्लिनिक, त्योमा हामी कुन कुन कार्यहरू गर्छौँ? कार्यहरू।
त्यसमा हामी एन्टिनेटल चेकअप गराउने, जसमा चाहिँ आइरन फोलिक एसिड डिस्ट्रिब्युसन गर्ने, त्यसपछि प्रेग्नेन्ट वुमेनलाई टिटी लगाउने, न्युट्रिसन काउन्सिलिङहरू गर्ने, त्यसपछि कम्प्लिकेसन रिस्क प्रेग्नेन्सी आइडेन्टिफिकेसन गर्ने, कम्प्लिकेसन रेडिनेस गर्ने, अनि त्यसपछि एमसिएच क्लिनिकमा त्यसपछि
परिवार नियोजनको साधनहरू दिने कि नदिने?
फ्यामिली प्लानिङको डिभाइसहरू डिस्ट्रिब्युट गर्ने, अनि चाइल्डको चाहिँ ग्रोथ मोनिटरिङ गर्ने।
फर्स्ट एड। First aid.
हजुर। फर्स्ट एड।
प्राथमिक उपचार। होइन, भाइटल साइनहरू, वेटहरू, हाइटहरू होइन, सबै कुराहरू हामी होइन, फ्यामिली प्लानिङका डिभाइसहरू पनि हामी दिन्छौँ, विधि साधनहरू दिन्छौँ, हो कि होइन?
हो सर।
ल ल, सुनिल सर, सुनिल सर, सुनिल सर, प्रश्न राख्नुहुन्छ अब तपाईँसँग।
हजुर।
ल।
तयारी त धेरै राम्रो मैले देख्यो होइन।
राम्रो छ उहाँको तयारी।
अब सरले लगभग लगभग चाहिँ सबै आजको विषयवस्तुको क्वेसन सोधि नै सक्नु भएको छ। मैले केही कुरा बाहिरको सोध्छु ल।
हुन्छ सर।
ल, निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के के हुन् थाहा छ?
हजुर सर, निजामती कर्मचारीले पालना गर्ने पर्ने आचरणहरू भनेको चाहिँ
एकछिन ल, मैले आज जति क्वेसन सोध्छु नि त्यो सबैजना टिपेर राम्रोसँग पढेर जानु ल। ल भन्नु त।
समयको पालना, नियमितता, अनुशासन र आज्ञा पालन, राजनीतिमा राजनीतिमा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक दल खोल्न नहुने, कुनै सङ्घ संस्था खोल्न नहुने, अरूको प्रतिनिधित्व गर्न नहुने, कुनै हडताल प्रतिबन्ध आन्दोलनहरू गर्न नहुने, अन्यत्र नोकरी गर्न नहुने, अन्यत्र व्यापार व्यवसाय गर्न नहुने, सम्पत्ति विवरण समयमै पेश गर्नुपर्ने, अनि कुनै नैतिक पतन देखिने कार्यहरू गर्न नहुने। सर, यति हुन्।
धेरै राम्रो। हस्, तपाईँको घर कहाँ भन्नुभयो?
मेरो घर दार्चुला हुन्छ।
ल, ड्राउनिङको म्यानेजमेन्ट भनिदिनु। ड्राउनिङ भनेको के हो र उसको म्यानेजमेन्ट?
सर, ड्राउनिङ भनेको चाहिँ लिक्विडमा डुबेर, पार्सियली वा कम्प्लिटली लिक्विडमा डुबेर चाहिँ श्वास प्रश्वासमा समस्या देखिने अवस्थालाई ड्राउनिङ भनिन्छ। अनि हामीले ड्राउनिङको म्यानेजमेन्टमा के गर्नु पर्यो भने सुरुमा चाहिँ आफ्नो सेफ्टी, भिक्टिमलाई रेस्क्यु गर्नुभन्दा अगाडि चाहिँ आफ्नो सेफ्टी मेन्टेन गर्ने, त्यसपछि भिक्टिमलाई पानीमा डुबेको छ भने भिक्टिमलाई पानीबाट निकाल्ने र सेफ पोजिसनमा ल्याएर राख्ने, त्यसपछि भिक्टिमको रेस्पोन्सिभनेस चेक गर्ने, भिक्टिमलाई लेफ्ट टु लेटरल पोजिसनमा राख्ने, एयरवे ब्लकेज भएको छ भनेपछि एयरवे त्यसलाई क्लिन गरिदिने, त्यसपछि ब्रिथिङ चेक गर्ने, ब्रिथिङ छैन भनेपछि आर्टिफिसियल ब्रिथिङ दिने, त्यसपछि सर्कुलेसन हेर्ने, सर्कुलेसन पल्स एब्सेन्ट छ भनेपछि सिपिआर स्टार्ट गर्ने र हामीसँग अभाइलेबल छ भनेपछि चाहिँ हामीले त्यसलाई रिवार्मिङ गर्ने र फर्दर ट्रिटमेन्टको लागि चाहिँ हायर सेन्टरमा रिफर गर्ने।
ल, धेरै राम्रो। चकिङको बारेमा थाहा छ?
रोशनीजी।
हजुर सर।
के छ, मिठाई हामीले खुवाउनुहुन्छ नि कि खुवाउनुहुन्न?
सर, मेरो नाम निस्किँदैन होला, मेरो महिला कोटामा मात्रै छ।
निस्किन्छ।
होइन हौ, कस्तो त्यो सोच्दै नसोच्नु के, तपाईँले एउटा सिट लिनु छ, त्यति महिला सिट छ थाहा छैन?
निस्किन्छ।
कस्तो कस्तो मैले महिलाहरूलाई हेरेको, नाम निकालेको, बुझ्नुभयो? त्यो सोच्दै नसोच्नु कि मेरो नामै आउँदैन भनेर, टेन्सन नै नलिनु।
निस्किन्छ, टेन्सन नलिनु के।
100% राम्रो तयारी छ तपाईँको। चकिङको बारेमा मलाई केही कुरा भनिदिनु।
राम्रो तयारी छ।
हुन्छ सर, म चोकिङको बारेमा भन्छु। चोकिङ भनेको चाहिँ रेस्पिरेटरी सिस्टममा चाहिँ कुनै फरेन बडी, फुड वा कुनै पार्टिकलहरू अब्स्ट्रक्सन भएर चाहिँ श्वास प्रश्वासमा समस्या देखिएको अवस्था हो। हामीले चोकिङको म्यानेजमेन्ट गर्दाखेरि चाहिँ सुरुमा चाहिँ पेसेन्ट खोक्न सक्ने अवस्थामा छ भनेपछि चाहिँ उसलाई खोक्न लगाउनुपर्छ। यदि खोक्न सक्दैन भनेपछि एब्डोमिनल थ्रस्ट र ब्याक ब्लो दिनुपर्छ। यदि सिभियर कन्डिसन नै छ भनेपछि हामीले फर्दर ट्रिटमेन्टको लागि चाहिँ हायर सेन्टरमा पठाउनुपर्छ।
ल रोशनीजी, चोकिङ हाम्रो हो।
एउटा कुरो मलाई
रेस्पिरेटरी सिस्टमको जुन हो कि रेस्पिरेटरी प्यासेज?
रेस्पिरेटरी पासेजको सर।
प्यासेजको है। सिस्टम भन्दा राम्रो के हुन्छ? रेस्पिरेटरी प्यासेज है। ल।
ल, एउटा कुरा थाहा छ, चकिङमा एउटा चाहिँ प्रोसिड्योर गरिन्छ, त्यो प्रोसिड्योरको नाम के हो?
हेलमेन्चिप म्यान्युर।
हो, यो मेन नछुटाउनु ल।
हुन्छ सर।
संविधानमा संविधानको भागहरू कतिवटा छ?
35 भाग।
भाग भनेको मैले।
संविधानमा 35 भाग छन् सर।
ठिक छ, ठिक छ।
अनुसूची कतिवटा छ?
9वटा अनुसूचीहरू।
र उल्टोबाट मलाई अनुसूची पुरै भनिदिनु त।
उल्टोबाट अनुसूची नम्बर 9मा चाहिँ प्रदेश र स्थानीय तहको तिनवटैको अधिकार सूची रहेको छ।
हजुर।
अनुसूची नम्बर 8मा चाहिँ स्थानीय तहको अधिकार सूची रहेको छ। अनुसूची नम्बर 7मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार सूची रहेको छ। अनुसूची नम्बर 6मा चाहिँ प्रदेशको अधिकार सूची रहेको छ। अनुसूची नम्बर 5मा चाहिँ सङ्घको अधिकार सूची रहेको छ। अनुसूची नम्बर 4मा चाहिँ प्रदेश र प्रदेशमा रहेका जिल्लाहरू रहेको छ। अनुसूची नम्बर 3मा चाहिँ नेपालको निशान छाप रहेको छ। अनुसूची नम्बर 2मा राष्ट्रिय गान रहेको छ र अनुसूची नम्बर 1मा चाहिँ राष्ट्रिय झन्डा रहेको छ।
हो, धेरै राम्रो। मलाई सेम क्वेसन सोधेको थियो है, त्यस्तै मलाई सोधेर उल्टोबाट भनिदियो भनिदिनुलाई। ल, नागरिकको कर्तव्यहरू के के हुन्?
हजुर सर। नागरिकको कर्तव्यहरू राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता र भौगोलिक अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु।
एउटा छुट्यो, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। ल, संविधान कतिचोटि संशोधन भएको छ अहिलेसम्म?
अहिलेसम्म दुई पटक संशोधन भएको छ।
कति कति डेट भनिदिनु त।
पहिलो संशोधन 2072 11 महिना 16 गते, दोस्रो संशोधन 2077 3 महिना 4 गते।
गुड।
ल रोशनीजी, राम्रो छ होइन? Best of luck. अब आजले यति गरौँ हामी होइन, अर्को एकजना हाम्रो साथी बाँकी हुनुहुन्थ्यो। रोशनीजी, मिठाई रेडी पार्नु होला, मिठाई होइन, हुन्छ नि?
हुन्छ सर, thank you.
Welcome.
ल, धेरै राम्रो तयारी छ ल।
राम्रो तयारी छ हाम्रो धीरेन्द्रजीको पनि तयारी राम्रो छ, उमाकान्तजीको पनि तयारी राम्रो छ होइन, र अझै बेस्ट गर्नु पऱ्यो क्या हामीले, बुझ्नुभयो नि?
बेस्ट अफ लक।
टाइम छ हामीसँग, टाइम छ, टाइमलाई मजाले होइन फुल टाइम लिनु पऱ्यो, मजाले तयारी गर्नु पऱ्यो क्या। सब साथीहरूको राम्रो छ है। ल।
रोशनीजी।
हजुर सर।
ल, एउटा एन्सर भनिदिनु, डोज भनेको के हो?
डोज भनेको चाहिँ औषधि कति मात्रामा दिने भनेर, औषधिको मात्रा नै डोज हो।
ल, एक पटकमा प्रयोग गर्ने एमाउन्ट अफ मेडिसिन है।
हजुर सर।
ल, त्यसलाई ल धेरै राम्रो।
ल हाम्रो अब नेक्स्ट पालो हाम्रो उमाकान्तजीको होइन, बाँकी थियो उहाँको, आधीसम्म भएको थियो, त्यसपछि उहाँको नेट समस्या थियो, त्यसपछि उहाँ खाँदै हुनुहुन्थ्यो होइन उमाकान्तजी। ल हाम्रो सुनिल सर, उमाकान्तजीसँग प्रश्न राख्नु होला है।
ए ल, उमाकान्त भाइ।
हजुर सर, नमस्कार।
नमस्कार। साइड इफेक्टको बारेमा थाहा छ? साइड इफेक्ट भनेको के हो?
साइड इफेक्ट भन्नाले सर औषधिहरूको प्रयोग गर्दा देख्ने केही सामान्य मतलब समस्याहरू।
लु, त्यसलाई त के भन्छ, इफेक्ट पनि भनिन्छ नि। जस्तै मेडिसिन हामी खायौँ, के को लागि खान्छ भने हाम्रो कुनै ज्वरो भयो, यता भयो, कुनै असर पार्यो भने, त्यसको असर पार्छ भने त्यसलाई पनि त इफेक्टमा राख्न सकिन्छ। त्यसलाई साइड इफेक्ट भन्दैन है। साइड इफेक्ट भनेको के हो? हामीले चाहेको भन्दा फरक असर देखाउनेलाई साइड इफेक्ट भनिन्छ, होइन र?
हजुर सर।
किनभने हामी कुनै औषधि खायो, त्यसको इफेक्ट के भन्छ, हामीले कुनै रोग निको गर्नको लागि खायो होइन औषधि, त्यसले फेरि अर्को असर देखाइदियो, त्यसलाई साइड इफेक्ट भन्ने हो नि।
हजुर।
अनि एडभर्स इफेक्ट पनि आउँछ, थाहा छ?
हुन्छ। हजुर सर।
एडभर्स इफेक्ट भनेको के हो?
एडभर्स इफेक्ट भन्नाले सर त्यहाँ हामी केही औषधिहरू खाएको छौँ, त्यसबाहेक अरू कुनै असरहरू हेराउँछन्।
हो, त्यसलाई पनि त साइड इफेक्ट भन्न सकिन्छ, होइन र?
हजुर।
एडभर्स इफेक्ट भनेको के हो? हामीले चाहेको भन्दा फरक क्रोनिक इफेक्ट देखाउनेलाई, क्रोनिक इफेक्ट, क्रोनिक इफेक्टमा थपिन्छ है।
हजुर।
ल, अनि एउटा आउँछ टक्सिक इफेक्ट, थाहा छ?
टक्सिक इफेक्ट त्यो थाहा भएन सर मलाई त त्यो।
ओभरडोजमा औषधि सेवन गरेपछि देखाउने नराम्रो असरलाई टोक्सिक इफेक्ट भन्छ है। हेर, तिनटैमा कति फरक छ। साइड इफेक्ट भनेको हामीले चाहेको भन्दा फरक असर देखाउनेलाई साइड इफेक्ट भनिन्छ। एडभर्स इफेक्ट भनेको हामीले चाहेको भन्दा फरक क्रोनिक इफेक्ट देखाउनेलाई एडभर्स इफेक्ट भनिन्छ। टोक्सिक इफेक्ट भनेको ओभरडोजमा औषधि सेवन गरेपछि देखाउने नराम्रो असरलाई टक्सिक इफेक्ट भन्छ है।
हजुर।
डोज भनेको के हो?
डोज भन्नाले सर कुनै जस्तो औषधिहरू छन्, त्यसलाई एउटा फिक्स फिक्स डोजमा पेसेन्टको लागि खानको लागि बनाइएको हुन्छ, फिक्स मात्रामा बनाइएको हुन्छ औषधि।
हुन्छ, ठिक छ। विधा कति प्रकारको हुन्छ थाहा छ?
हजुर सर।
भनौँ त।
स्थानीय ऐन अनुसार 10वटा छ सर। त्यसपछि प्रदेश अनुसार 11वटा छ सर।
उम्, उम्, ल ठिक छ। के भन्छ, एबोर्सनको बारेमा थाहा छ?
हजुर सर।
मेडिकल एबोर्सन कति समयसम्मको लागि गर्न सकिन्छ?
मेडिकल एबर्सन 10 हप्ताभित्र गर्नुपर्छ सर।
अनि सर्जिकल?
12 हप्ता।
मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
8वटा जिल्ला छ सर।
ल, पूर्वदेखि पश्चिमसम्म भनिदिनु ल।
पूर्वदेखि पश्चिमसम्म सप्तरी, सुनसरी, धनुषा, त्यसपछि महोत्तरी, सर्लाही।
सुनसरी छ?
सर, सप्तरी, सिराहा, धनुषा, मोहतरी, सर्लाही, रौतहट, बारा, त्यसपछि पार्सा।
हजुर हजुर। कोशी प्रदेशमा कतिवटा जिल्ला छ?
14वटा छ सर।
हिमाली जिल्ला कतिवटा छ?
हिमाली जिल्ला 3वटा छ सर, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ।
ल, धेरै राम्रो। तराईको जिल्ला कतिवटा छ?
3वटा छ सर, सुनसरी, मोरङ, झापा।
भित्री मधेसका जिल्ला छ?
एउटा उदयपुर छ सर।
हो। र मैले जसरी सोध्यो नि कि हिमालको जिल्ला कुन कुन छ, तराईको जिल्ला कुन कुन पर्छ, पहाडको जिल्ला कुन कुन पर्छ, त्यो मजाले याद गरेर राख्नु। त्यहाँ सेम सोधिन्छ, एउटा भित्री मधेसको जिल्ला हो के हो त्यो भनिदिनु नाम, यस्तै सोध्छ ल।
हुन्छ सर। हुन्छ सर।
गुड, धेरै राम्रो छ। कोशी प्रदेशको क्षेत्रफल कति छ? थाहा छैन? के भयो भाइको नेटको? हेलो, हेलो उमाकान्त भाइ।
हेलो।
हेलो,
हजुर।
नेटको के भयो?
नेट समस्या रहेछ उहाँको चाहिँ।
ल, जतिजनालाई यो उमाकान्त भाइलाई सोध्यो नि यो क्वेसनहरू कि कतिवटा जिल्ला छ कोशी प्रदेशमा, मधेस प्रदेशमा कतिवटा जिल्ला छ, र विशेष आफ्नो आफ्नो जिल्लाको बारेमा राम्रोसँग पढेर जानु है। कुन कुन जिल्लामा हजुरहरूको घर छ नि, त्यो जिल्लाको बारेमा राम्रोसँग पढेर जानु।
स्थानीय तहहरूको बारेमा होइन। ल ठिक छ, आजलाई हामी सुनौँ साथीहरू, आजलाई हाम्रो क्लास यति हुन्छ होइन। सबै साथीहरूको अलमोस्ट तयारी राम्रो छ, एकदम राम्रो छ, तर राम्रो भन्दा पनि बेस्ट, अझै बेस्ट गर्नु पर्यो होइन, अझै बेस्ट हामीले गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? पढ्नु पर्यो, हो कि होइन? मेन कुरा त्यही हो। अब हाम्रो जुन सब्जेक्ट वाइज आजसम्म भयो त्यो रिभाइज गर्नु होला मजाले। नोटहरू तपाईँलाई प्रोभाइड भएकै छ, पहिलादेखि पढ्नु भएको पनि रहेछ तपाईँहरू होइन। अब अर्को कुरा के छ भने तपाईँको भोलि हाम्रो शुक्रबार होइन, भोलि तपाईँको 7 देखि 9 बजे नै हुन्छ बेलुकाको। र भोलि सेक्सन सीबाट र अर्को सेक्सन सीको नोट जान्छ, टेन्सन नलिनु। आगो है, आजै हामी सेक्सन सीको नोट तपाईँहरूलाई पर्सनली पठाइदिन्छौँ। सेक्सन सीको नोट जान्छ, सेक्सन सी, त्यसपछि आफ्नो कार्य विभाजनहरू, अहेबको कार्य विभाजन होइन, कामहरू, जोब डिस्क्रिप्सनको बारेमा, र अर्को हाम्रो कोशी विशेष, जुन कोशी विशेष अलरेडी नोट पठाइसकेका छौँ तपाईँहरू सामु, हो कि होइन?
सर त्यो दरबन्दीहरू पनि त्यो हिमालीमा पहाडीमा स्वास्थ्य चौकीको कति कतिजना हुन्छन् त्यसको बारेमा पनि पठाइदिनु होला।
कोशी विशेष। त्यो हुन्छ, त्यो भोलि हामी भोलि गरौँला त्यही विषय, त्यही सब अब गर्नेछौँ हामी भोलि। तपाईँको यो दरबन्दीहरूको कुरा होइन, जुन हाम्रो हेल्थ म्यानेजमेन्ट अन्तर्गत पर्छ नि, त्यो हामी भोलि गर्छौँ। अनि अर्को तपाईँको कुरा के भइहाल्यो भने सेक्सन सी, सेक्सन सीको पनि हामी भोलि गर्छौँ। त्यसपछि अर्को हाम्रो कोशी विशेष जुन नोट पाउनु भएछ, कोशी विशेष इनफ छ नोट, मैले नै बनाएको छु, इनफ छ नोट है, त्यो पढ्दा मजाले हुन्छ। स्थानीय तहहरूको बारेमा होइन थाहा छ, कुन जिल्लामा कतिवटा छ होइन, त्यता सबै छ स्थानीय तहहरू, हो कि होइन? कतिवटा जिल्ला छ, सबै कुरा छ त्यता होइन। कतिवटा तपाईँ विश्वमा 14वटा हिमाल मध्ये सर्वोच्च शिखर मध्ये नेपालमा कतिवटा छ? 8वटा, जुन 8वटा मध्ये 5वटा कोशी प्रदेशमै छ होइन। त्यो सबको तपाईँको उचाइ, कुन कुन हिमाल त्यसको उचाइ मजाले पढ्नु होला के। भोलि तपाईँको यो हुन्छ होइन, भोलि हामी कन्टिन्यू गर्छौँ। भोलि तपाईँको सेक्सन सी, त्यसपछि अर्को हाम्रो कोशी विशेष, त्यसपछि अर्को हाम्रो दरबन्दीहरूको कुरा होइन, यो सबै हामी भोलि गर्छौँ। त्यसपछि अर्को दिनदेखि हामी सबैतिरबाट सोध्ने काम गर्छौँ। क्लियर? जस अन्तर्गत तपाईँको विगतमा सोधेका प्रश्नहरू पनि होइन, सबै पुरा एज अ प्योर इन्टरभ्यू अन्तर्वार्तामा के कस्तो होइन, हामी चारजनै आउँछौँ बरु होइन, अर्को भोलि होइन पर्सिबाट हामी चारजनै आउँछौँ, चारजना सरहरू हुन्छ, सर म्यामहरू होइन, मिलाएर चारजना हुन्छौँ र त्यही स्टाइलमा एकदम प्योर इन्टरभ्यूको स्टाइलमा होइन हाम्रो क्रियाकलापहरू छलफल हुने गर्छ, हुन्छ।
हुन्छ सर।
ल आजलाई यति गरौँ, धन्यवाद सबैजनालाई। ल पढ्नु होला है, नोट जान्छ तपाईँहरूकोमा।
हुन्छ sir.
Good night everyone.